नमस्कार नमस्कार साथीहरू, राधे राधे है त। सन्चै हुनुहुन्छ साथीहरू? ल, गुड इभिनिङ सर भन्नुभयो, गुड इभिनिङ है। आज हामी बागमती प्रदेशको फिडब्याक सेसनमा छौँ है साथीहरू। बागमती प्रोभिन्स 2081। ल, बागमती प्रोभिन्स 2081को फिडब्याक सेसनमा छौँ है त। हामी 2081 81 बिपी भनेर लेखेँ, बागमती के त प्रोभिन्सको है। ल, जय श्रीराम सर भन्नुभयो है, तपाईँलाई पनि सेम बुझ्नु भएको छ नि होइन? ल, अब क्वेसनतिरबाट स्टार्ट गरौँ है त। अब गफ भन्दा पनि हामीले के त मार्किङ ल्याउनु पर्ने अवस्था छ है साथीहरू। ल, अब मैले आज क्विक एन्ड फास्ट भनौँ न, फास्ट क्वेसनहरूबाट थोरै टेक्निक बेसबाट मात्रै गराउँछु, सबै लेख्न भ्याउँदिनँ, म भन्छु मात्रै है साथीहरू। धेरै कुराहरू भन्न पनि भन्छु, तपाईँहरूले त्यो कुरा टिप्नु पर्यो है त। हुन्छ, आज कन्स्ट्रक्सन हुँदैन भन्नुभयो, यो सेटको हामी पहिले सकौँ, कन्स्ट्रक्सन पनि हुन्छ। भोलि म कन्स्ट्रक्सनलाई एक दिनको टाइम चाहिँ कन्स्ट्रक्सनलाई दिन्छु है साथीहरू। ल, तपाईँहरू ठिक छ भन्नुभयो है, राधे राधेले ठिक छ भन्नुभयो। अब जाउँ त क्वेसनतिर है त साथीहरू। साथीहरू क्यालकुलेटर अगाडि राख्नुहोस् है। ल, क्यालकुलेटर अगाडि राख्नुहोस् है त। कुनै गाउँमा 120 घरधुरीमा गरिएको एउटा सर्वेक्षणमा 70 घरधुरीले, हेर्नुहोस् त, 70 घरधुरीले बस घर बास हेर्नु त, 50 घरधुरीले फेरि कृषिमा। पहिले एउटा घरधुरीले चाहिँ के त घर बास चाहिँ 70 जना, 50 जनाले चाहिँ कृषि, हेर्नु त, घरधुरीले कृषिमा र 30 जना घरधुरीले अन्य काम गर्दछन्। र होमस्टे र कृषि भनेको होमस्टे र कृषि व्यवसाय गर्ने घरधुरीको सङ्ख्यालाई क्रमशः एच र केले त साथी हेर्नुहोस् त। ल ल ठिक छ, त्यो 7 र 9 आइहाल्छ। अब यति छ। अब मैले पढेँ भने त इन सर्वे 120 स्टुडेन्ट भनेको छ। मैले फर्स्टमा तपाईँलाई के कुरा भने भने लेट लेख्ने कुरा तपाईँले आफैले लेख्नु होला। लेट भनेको के हो त साथीहरू भन्दा हेर्नुहोस् है, लेट भनेको हामीले लेख्नुपर्ने कुरा के के छन् यहाँनिर फर्स्टमा हेर्ने। Write the cardinality notations of household के त हु डज not, हेर्नु त, do not any, हेर्नुहोस् त, एनी होमस्टे गेम इन एग्रिकल्चर, हेर्नु त एग्रिकल्चर भनेको छ। अब दुवै नगर्ने भनेको खासमा अलिकति कटेर आएको छ। नम्बर अफ के त तपाईँले नम्बर अफ के भन्न सक्नुभयो त, यसलाई डिनोटेट गर्दाखेरि के भन्नुभयो एच इन्टरसेक्ट, हेर्नु त एच युनियन के त ए भने है, एच युनियनको कम्प्लिमेन्ट इक्वल्स टु कति छ साथी 30 छ। यति हो यसको एन्सर, अरू केही पनि लेख्नु पर्दैन है। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? पहिले लेट लेख्ने कुराहरू चाहिँ हामीले के गर्छौँ त थोरै मात्रामा अलिकति लेख्नुपर्ने हुन्छ है। लेट के त एचएन के त A denoted the set of के त सेट अफ के दिएको छ, सेट अफ के त पिपुल भने पनि भयो है। सेट अफ के त पिपुल हो लाइक त के त हो लाइक के त होमस्टे एन्ड के त एग्रिकल्चर रेस्पेक्टिभली भनिदिने है साथीहरू। बुझ्नुभयो? त्यो कुरा लेख्ने फर्स्टमा। यहाँसम्म क्लियर छ? लेख बुझ्नुभयो यदि? अब सेकेन्डमा गएँ म, यसको के भनेको छ बी नम्बरमा भेन डायग्राममा गएँ है साथीहरू। थोरै बुझाउने मात्रै प्रयास गर्छु यसमा। हेर्नुहोस् त भेन डायग्राममा, ल यहाँ युनिभर्सल सेट, यहाँ भेन डायग्राम भनेर लेख्नुपर्छ है साथीहरू। भेन डायग्राम है। ल भेन डायग्राममा अब हामीले तपाईँले कम्पासले बनाउनु होला यसलाई यसरी है। कम्पासले दुईटा यसमा के त एच र के रहेछ साथी ए रहेछ। यति कुरा त हामीलाई थाहा छ है, एच र ए रहेछ। अब गर्ने के रहेछ भने यो बिचको पोइन्टमा हामीलाई हेर्नुहोस् त होमस्टे घरधुरी भनेको मैले यसमा लेट लेख्ने तपाईँको जिम्मा, लेट लेख्ने जिम्मा तपाईँको यसमा नम्बर अफ युको भ्यालु कति साथी हेर्नुहोस् त 120 दिएको रहेछ। नम्बर अफ एचको भ्यालु कति दिएको छ साथी हेर्नुहोस् त 70 दिएको छ। अब नम्बर अफ ए को भ्यालु हामीलाई कति दिएको छ साथी हेर्नुहोस् त, यो भ्यालु भनेको 30 दिएको छ है, 30 दिएको छ है। यो भ्यालु भनेको कति दिएको छ हामीलाई, कति दिएको छ ए 50, सरी यसको भ्यालु कति दिएको छ त 50 दिएको छ। अब दुइटै नगर्ने सङ्ख्या भनेको कति दिएको छ त हेर्नुहोस् त, number of H union A को कम्प्लिमेन्ट भनेको हामीलाई कति दिएको छ साथी? 30 दिएको छ। निकाल्नुपर्ने सङ्ख्या हामीलाई के छ? Number of H, H intersection के त साथी? हेर्नुहोस् त, एच इन्टरसेक्सन हेर्नुहोस् है। ल, एच इन्टरसेक्सन ए को भ्यालु हामीलाई के त एक्सलेट गर्नुपर्ने छ। फर्स्टमा यति कुराहरू लेख्थ्यौँ है, यति कुरा लेख्थ्यौँ। अब यो पोइन्ट त हाम्रो के बन्छ त हेर्नुहोस् त। अब हामीले यो पोइन्ट त एक्स बन्छ, यो पोइन्ट त हामीलाई एक्स हो। हेर्नुहोस् है, यो पोइन्ट एक्स हो भने अब यतापट्टिको पोइन्ट भनेको हाम्रो कति जम्मा total number of student number of you को भ्यालु त कति 120 रहेछ। अब हामीलाई एउटा एउटा भ्यालु दिएको छ भने एच निकाल्ने हामीले कसरी हेर्नुहोस् त, 70 माइनस कति एक्स है, 70 माइनस एक्स। अर्कोपट्टिको यतापट्टिको ए को भ्यालु कति कसरी निकाल्ने हेर्नुहोस् त, 50 माइनस कति गर्ने साथी एक्स गर्ने हो। त्यसो भए तलपट्टिको कम्प्लिमेन्टको भ्यालु कति छ? 30 छ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? यो भेन डायग्राम भन्नुहोस् त। ल, कसैलाई डाउट छ साथीहरू? भेन डायग्राम भन्नुहोस् त, बोल्नुहोस् एकचोटि। ल, भेन डायग्राममा कसैलाई डाउट छ साथीहरू? नाइ भन्नुभयो, यो बुझ्यो, प्रवीणजीले मात्रै बुझ्नुभयो, छैन सर भन्नुभयो, बुझ्नु भएको छ कि छैन? राधे राधे। ल ल, यति कुरो बुझ्नु भएको छ होइन? कसैलाई डाउट छैन होला। अब यो भेन डायग्रामबाट मैले के निकाल्छु भने थर्ड नम्बरमा यसबाट इन्टरसेक्सन एक्सको भ्यालु निकाल्छु है। ल, मैले अर्को स्लाइडमा गरेँ, हेर्नुहोस् त। अब find the number of household doing only one भनेको छ यहाँनिर हेर्ने। फर्स्टमा अहिले वानली वान निकाल्नलाई त हामीलाई त के त फर्स्टमा त के निकाल्नुपर्छ साथी? हेर्नुहोस् त, यहाँनिरपट्टि गरेँ मैले, यो साइडमा यतिमा गरेँ है। यो साइडमा के त फ्रम के त साथी, फ्रम के त भेन के त भेन डायग्राम भनेर लेख्ने है। पहिले टेक्निक मात्रै सिकौँ। भेन डायग्राम हेर्नुहोस् त, number of U equals to कति साथी? त्यसो भए हेर्नुहोस् त, 70 माइनस एक्स, यो बिचमा प्लस एक्स हो। त्यसो भए प्लस कति 50 माइनस एक्स हो, अर्को प्लस कति त यतापट्टि 30 आयो हो। साथीहरू यहाँसम्म बुझ्यो? अब त्यसो भए हेर्नुहोस् त, अब कुन कुन कट भयो त? एउटा एक्ससँग एउटा एक्स क्यान्सल भयो, नम्बर अफ युको भ्यालु 120 भयो, 120 र यो 50 जोड्दा कति भयो हेर्नुहोस् त, यो 50 जोड्दाखेरि 120 भयो, 120मा 30 जोड्दा 150 भएन, 100 कति भयो त 50 माइनस कति भयो एक्स भयो हो। साथी हेर्नुहोस् त, यति आयो हो कि होइन? हेर्नुहोस् त, यति आयो तपाईँको 30 आयो, ठिक छ। ल, अब यसलाई मैले के गरेँ त 120 माइनस कति 150 इक्वल्स टु माइनस एक्स भयो। यो कति आयो माइनस 30 आयो, इक्वल्स टु कति माइनस एक्स आयो, यो प्लस भयो, एक्स इक्वल्स टु कति आयो त साथी 30 आयो। एक्स इक्वल्स टु कति आयो 30 आयो है। एक्स इक्वल्स टु कति आयो त 30 आयो। अब यसमा हामीले कहिलेकाहीँ हामीलाई हेर्नुहोस् है, कहिलेकाहीँ हामीले के निकाल्नु पर्ने हुन्छ भने हेर्नुहोस् है। ल, यति भ्यालु 30 आयो। अब कहिलेकाहीँ हामीले नम्बर अफ युको भ्यालु निकाल्नु पर्ने हुन्थ्यो। हेर्नु त, युको भ्यालु त दिएको छ। अब हामीलाई नम्बर अफ के त एच युनियन ए निकाल्नु पर्ने अवस्था भयो भने हेर्नुहोस् त, एच युनियन ए भनेको के हो त? त्यस्तो अवस्थामा हामीले के गर्ने, नम्बर अफ युसँग के माइनस गर्ने त साथी? नम्बर अफ युसँग के माइनस गर्ने भन्नुहोस् त? नम्बर अफ के त यसैको कम्प्लिमेन्टलाई, नम्बर अफ एच युनियन के त ए को कम्प्लिमेन्टलाई गर्ने। यो भनेको कति भयो त 120 माइनस कति हेर्नुहोस् त, त्यसको भ्यालु कति छ 30 छ। कहिलेकाहीँ है 30 भनेको कति आयो त यसको भ्यालु भन्ने कुरो, यसको भ्यालु कति आयो त हेर्नुहोस् त, यो 30 घट्दाखेरि 90 आयो है। यो पनि कहिलेकाहीँ निकालिदिनु पर्ने अवस्था हुनसक्छ, क्वेसनको प्याटर्न अनुसार हेर्ने है। क्वेसनको प्याटर्न अनुसार यति माथिपट्टिको भागलाई मात्रै हेर्दा पनि भयो है। त्यो भनेको के त एच र एमा पर्ने भनेको एच युनियन ए हो, त्यसरी पनि गर्न सक्यो। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? यो एक्स भनेको के रहेछ एच इन्टरसेक्सन ए रहेछ, यो भनेको 30 रहेछ। अब म त्यसो भए अगाडि बढेँ है त। बुझ्नुहुन्छ यहाँसम्म साथीहरू? लेख्नुहोस् त। अब वानली वान भनेको के हो त भन्दा मैले अस्ति तपाईँलाई ल एन्सर 60 बुझियो सर, बुझियो सर भन्नुभयो, ल बुझ्यो सर भन्नुभयो। वानली वान दिएको छ यहाँनिर हेर्नुहोस् है। वानली वान भन्ने बित्तिकै हेर्नुहोस् त, नम्बर अफ वानली के त एच भनेको प्लस कम्तीमा एउटा हेर्नुहोस् त इन्टु नम्बर अफ वानली के त ए भनेको खासमा है। अब हामीले निकाल्नु पर्ने के रहेछ हेर्नु त, नम्बर अफ वानली एच भनेको के रहेछ भने नम्बर अफ वानली, सरी, यहाँ वानली हुँदा है। ल, यहाँ नम्बर अफ एच माइनस के त साथी हेर्नुहोस् त, एच माइनस नम्बर अफ के त हेर्नुहोस् त, यतापट्टि एच माइनस नम्बर अफ के त साथीहरू हेर्नुहोस् त, एच इन्टरसेक्सन ए हुन्छ है। यो फर्मुला हो खासमा, तर हामीले त्यसैमा घटाउँदा पनि हुन्थ्यो है। यसमा घटाउँदा एचको भ्यालु कति दिएको छ हेर्नु त साथी, एचको भ्यालु हामीलाई कति दिएको छ भनेदेखि एचको भ्यालु भनेको 70 माइनस एक्स हो है। 70 माइनस एक्सको भ्यालु भनेको 70 माइनस एक्स हो। भेन डायग्राम गर्दा 70 माइनस 30 भनेको कति आयो त साथी भन्ने कुरो है। 70 माइनस 30 भनेको कति हो भन्दा 40 आयो यसको भ्यालु है। यसको भ्यालु कति आयो? 40 आयो। अब मलाई के त अर्को निकाल्नु पर्ने छ, नम्बर अफ वानली के त ए निकाल्नु पर्ने छ भने नम्बर अफ ए माइनस के त number of H intersection A गर्नु पर्यो। यसको लागि हामीलाई हेर्नुहोस् त, यो भनेको कति छ त उतापट्टि साइडमा मैले भेन डायग्रामबाट गर्दा हेर्नुहोस् त, 50 माइनस एक्स हो खासमा है। 50 माइनस के हो त साथी? एक्स हो। यो भनेको हेर्नुहोस् त, 50 माइनस एक्स भनेको 30 हो। यो भनेको कति आयो? 20 आयो है। यो भनेको कति आयो साथी? 20 आयो। अब क्वेसनले भनेअनुसार त दुइटैलाई जोड्ने हो। वानली के त वानली वान भनेको केसमा दुइटैलाई जोड्ने भनेको number of only H plus के त नम्बर अफ वानली के त ए गर्ने हो है। यो भनेको कति हो त साथी हेर्नुहोस् त, 40 प्लस कति 20 भनेको कति आयो त साथी हेर्नुहोस् त, 60 रहेछ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल, यसरी गर्नु पर्यो है। यहाँसम्म बुझियो साथीहरू? ल, यहाँसम्म क्लियर छ कि छैन? लेख्नुहोस् त साथीहरू, यहाँसम्म क्लियर हुनुहुन्छ छ भन्नुभयो, नबुझ्ने कुरै भएन नि त, प्रवीणजीले बुझ्नुभयो। ल, अब त्यसो भए लास्टको क्वेसन अलिकति गाह्रो हुन्छ क्या है, जहिले पनि लास्टको क्लियर छ भन्नुभयो। अब हेर्नुहोस् त, यदि अन्य पेसा गर्ने मध्ये 10 घरधुरीले होमस्टे सुरु गरे, कति? 10वटा घरधुरीले होमस्टे सुरु गरेछन् है। अब सुरु गरे भने होमस्टे एच र कृषिलाई ए गर्ने नयाँ अनुपात निकाल्नुहोस्। घरधुरीको त नयाँ अनुपात निकाल्नु भनेको 10 household starting other the start homestay, find the new के त रेसियो एच एन्ड ए को हामीलाई के चाहियो त? रेसियो चाहियो। एच र ए को रेसियो भनेको नम्बर अफ एच को रेसियो एच is to के त नम्बर अफ ए को रेसियो चाहियो खासमा हामीलाई यसले भनेको क्वेसनले है। यतिको रेसियो चाहियो। यतिको रेसियो भनेको हाम्रो के हो त भन्दा हेर्नुहोस् त, त्यसमा अब 10वटा थप्दाखेरि भनेको छ नि त, यहाँ त 10 घरधुरी थप्दा दुइटैमा 10 घरधुरी थप्दा कति बन्यो होला त हेर्नु है त। यहाँ भेन डायग्राम हेर्नु त साथीहरू, यसमा कति थियो जम्मा भन्दाखेरि यसमा 70 जना थियो। 70मा 10 जना के भयो त साथीहरू? यसमा 70मा के भए? 70 जना थिए। 70मा एउटा होमस्टे थप्दाखेरि 10 जना थप्दाखेरि 80 जना भए। तर यसमा चाहिँ के भयो त हेर्नुहोस् त, यो अर्को एमा चाहिँ के भयो त भन्दाखेरि हेर्नुहोस् त, क्वेसनले भनेको स्टार्टिङ पोइन्ट हेर्नुहोस् त, पेसा मध्ये 10 घरधुरीले होमस्टे सुरु गरे भने होमस्टे एच र कृषि ए गर्ने घरधुरीको नयाँ अनुपात भनेको छ नि त। अब गर्ने हामीले के रहेछ, यसको इस्टु भनेको हामीलाई 10 जना थपिए भनेको 70 जना थिए 80 भए है, 70 जना थिए 80 भए। हेर्नुहोस् है, 70 जना थिए 80 भए। अर्को कतिजना थिए त? 50 जना छन्। अर्को के छन् त? 50 जना छन्। अर्को के हुन्छ त? 50 जना छन्, त्यसमा थपिएनन्। भनेको मतलब यसमा 80/50 भनेको रेसियो कति हुन्छ भनेर लेख्नुहोस् त। 80/50को रेसियो भनेको यो जेरो क्यान्सल, यो कति आयो? 8 is to कति आयो? 5को रेसियोमा आयो है। 8 is to कतिको रेसियो त? 5को रेसियोमा आयो। यसरी बुझ्नु पर्यो क्या। लास्टको तपाईँलाई 10वटा घरधुरी होमस्टेमा मात्रै थपियो, अर्कोमा थपिएनन्, त्यति कुरो बुझ्नु पर्यो है। ल, त्यति हो यसको। अब नेक्स्ट क्वेसनतिर अगाडि बढौँ साथीहरू म। ल, अगाडि बढौँ नेक्स्टमा। यति कुरो बुझ्यो होइन त? ल, एस भन्नुभयो। अरू साथीहरूले पनि अझ के त इनर्जी थप्नु पर्यो क्या है। ल, त्यसो भए अर्को नेक्स्टमा बढौँ। अब यो क्वेसनले धेरैलाई झुक्याउने यहाँनिर केस छ, यसले तपाईँलाई इक्जाममा पनि झुक्याउन सक्ने चान्सको क्वेसन हो क्या यो है। यो कहाँबाट सोध्यो? चक्रे ब्याजबाट सोध्यो। चक्रे ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्टबाट सोध्यो। हेर्नुहोस् त, यसमा 4 मार्क्स फिक्स हो। अब रमेश बिरोड द यति हेर्नुहोस् त, 2 lakh from the From a bank in 7 2 lakh चाहिँ हेर्नु त 7%का दरले के त per annum compound interest after some time। त्यसपछि हेर्नु त he repeated, हेर्नुहोस् त आरएस कति त 2 लाख कति 28 त्यति थाउजन्ड चाहिँ के त प्रिन्सिपल प्लस इन्ट्रेस्टलाई जोड्यो। हेर्नु है, मैले यहाँ के राखेको छ प्रिन्सिपल प्लस यहाँनिर किन इन्ट्रेस्ट जोड्यो भने प्रिन्सिपल प्लस इन्ट्रेस्ट जोड्दाखेरि हाम्रो मैले यहाँ माथि एउटा की पोइन्ट राखिदिएको छ क्या, यो पोइन्ट चाहिँ के हो, की पोइन्ट है, की पोइन्ट यहाँनिर राखिदिएको छ पोइन्ट, यो की पोइन्ट राखिदिएको छ यहाँनिर। हेर्नुहोस् त प्रिन्सिपल र केलाई जोड्यो त प्रिन्सिपल र इन्ट्रेस्टलाई जोड्दा कम यो इन्ट्रेस्ट चाहिँ के हो त रमेशको पेड गरेको के आयो त फाइन्ड आउट भयो है। ल यसको लागि हेर्नुहोस् त इन्ट्रेस्ट पेड भनेर लेखेँ मैले नेपाल, हेर्नु त इन्ट्रेस्ट के त पेड के को लागि त रमेशको लागि हो। रमेशको लागि यो जोड्दाखेरि भनेको के हो त खासमा भनेको सिआई कस्ट हेर्नुहोस् त CI equals to CA minus के हो त साथी हेर्नुहोस् त सिए माइनस प्रिन्सिपल हो क्या, सिए माइनस के हो त प्रिन्सिपल हो। सिए भनेको के हो त भन्ने कुरो थाहा पाउनु पर्यो फर्स्टमा। सिए भनेको हामीलाई क्वेसनले दिएको यहाँ चाहिँ सबैभन्दा ठुलो भ्यालु भनेको यो सिए भ्यालु भनेको हेर्नुहोस् त सिए भनेको यो हो। अब यो भनेको प्रिन्सिपल हो, हेर्नुहोस् है यो भनेको प्रिन्सिपल हो। अब तपाईँले क्वेसन यसरी बुझ्ने। अब सिए भनेको रहेछ 228980 माइनस कति टू कति छ हेर्नुहोस् त 2 लाख है। ल यति छ भने यसको भ्यालु कति आयो निकाल्नुहोस् त क्यालकुलेटरमा साथीहरू। यहाँसम्म बुझिन्छ कि बुझिँदैन लेख्नुहोस् त। सुमनजीले निकाल्नुभयो त्यति 289 त्यति आयो है। ल 28980 आयो होला, यति आयो साथीहरू हेर्नुहोस् त। ल यति यो बुझ्यो कि बुझेन सिआई निकाल्नको लागि हेर्नुहोस् है। यसमा के गर्ने त प्रिन्सिपल र इन्ट्रेस्टलाई के गर्नुपर्छ साथीहरू, यसमा कम्पाउन्ड एमाउन्ट र प्रिन्सिपललाई के गर्नुपर्छ निकाल्दा त्यो दुईटाको रिलेसनबाट हाम्रो के आउँदो रहेछ सिआई भनेको रमेशको पेड गरेको भाग आउँदो रहेछ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू भन्नुहोस् त। ल यतिसम्म यहाँबाट कसैलाई डाउट छ भने भन्नु, मैले सर्टली गरिरहेको छु है। तपाईँ के त की पोइन्टमा सबै यहाँ पोइन्टहरू बुझ्नु भएको छ कि छैन? ल ल राधे राधे, बुझ्नु भएको छैन? यो बुझ्नु भएन? लेख्नु त। यस सर बुझ्यो भन्नुभयो हो, क्लियर लेख्नुहोस् है एकदम। ल अब त्यसो भए नेक्स्ट क्वेसनतिर बी नम्बरकोमा अगाडि बढौँ है। ल अब हेर्नुहोस् त for how many year Ramesh use the loan भनेको छ हेर्नुहोस् त। अरू त हाम्रो सेम छ, प्रिन्सिपल कति दिएको छ हेर्नु त। ल प्रिन्सिपल हेर्नुहोस् त पी कस्ट हामीलाई 2 लाख दिएको छ है। ल हेर्नुहोस् त 2 लाख दिएको छ। अब हामीलाई सिए हेर्नुहोस् त कम्पाउन्ड एमाउन्ट है, कम्पाउन्ड के त एमाउन्ट भनेको यो खासमा कम्पाउन्ड एमाउन्ट भनेको हामीलाई कति दिएको छ 28 कति दिएको छ 228 दिएको छ है। ल ल हेर्नुहोस् त 22 कति दिएको छ साथीहरू 228980 दिएको छ। अब हामीले गर्नुपर्ने 2 इयर सर भन्नुभयो, ल फास्ट निकाल्नु भइसकेछ है। ल अब हामीले निकाल्नु पर्ने हेर्नुहोस् त सिए इक्वल्स टु फर्मुला के हो भन्ने कुरो थाहा पाउनु पर्यो कि सिआई को राखौँ त सिआई इक्वल्स टु राखौँ न, यसलाई सिआई मानौँ नत्र है, यसलाई के मानौँ त कम्पाउन्ड इन्ट्रेस्ट भनेको नि त है त्यहाँ। ल यसलाई के मानौँ त सिआई मान्यो भने अझ सजिलो होला है। यसलाई के त सिआई मानिदिउँ है। यो सिआई इक्वल्स टु के त फर्मुला भनिदिनुहोस् त, सिआई इक्वल्स टु के त पी ब्राकेट के त 1 प्लस कति are by कति 100को पावर कति साथी भन्नुहोस् त, 100को पावर टी, टी माइनस कति 1 राखिदिनु है, 1 राखिदिनु त कति आउँछ भ्यालु निकालिदिनुहोस्। अब यसको सिआईको भ्यालु भनेको 228980 माइनस कति हेर्नुहोस् त। ल यहाँ माइनस राखेको सरी इक्वल्स टु कति त प्रिन्सिपल भनेको 200 तिनवटा जेरो है, अनि कति त हेर्नुहोस् त साथी 1 प्लस आरको भ्यालु भनेको कति छ हेर्नुहोस् त, रेट कति दिएको छ हामीलाई, रेट are equals to कति रेट अफ इन्ट्रेस्ट 7% दिएको छ। अब यसमा के निकाल्नु पर्यो त टाइम टी इक्वल्स टु निकाल्नु पर्यो। टाइम टी इक्वल्स टु के रहेछ वाट रहेछ। अब 1 प्लस 7 बाई कति 100को पावर टी भनेको निकाल्नु पर्नेछ, माइनस 1 गर्नु पर्यो। अब तपाईँले निकाल्नुहुन्छ होला यो भ्यालु।
काटकुट गरेर निकाल्ने। यसलाई यो साइडमा तल ल्याउने है। यसलाई यो साइडमा तल ल्याउँदाखेरि टीको भ्यालु कति आयो साथीहरूको? 2 इयर आयो होला है। ल, 2 इयर्स आयो होला। तपाईँले काटकुट गरेर यो भ्यालुलाई पछाडि ल्याएर डिभाइड गर्ने, अनि के त यसलाई 107 डिभाइड 100 गर्ने, टीको भ्यालु त यहाँबाट के हुन्छ? फाइन्ड आउट हुन्छ। के गरिदिनुपर्छ साथीहरू? बुझ्नुहुन्छ यहाँसम्म है? बुझ्नु भएको छ होइन? ल, के गर्नुपर्छ भन्नुहोस् त? यति कन्सेप्ट मात्रै बुझ्ने हो अब हामीले है। ल, अब त्यसो भए के त नेक्स्टमा जाउँ। यहाँसम्म बुझ्नु भएको छ है? ल, त्यसो भए हेर्नुहोस् त, नेक्स्ट क्वेसनतिर जाउँ त। अब यसको लागि हेर्नुहोस् त, if the interest rate is के त रिड्युस बाई the 1 पर्सेन्टले के भएको छ त हेर्नुहोस् त, कम भएको छ र how many amount of would be pay भनेको हेर्नुहोस् त। जस्तै यदि ब्याज दर 1 पर्सेन्टले के त कम डिक्रिजिङ भइराखेको छ भने उनको कति रकम फिर्ता गर्नु पर्थ्यो त उनले, रमेशले कति रकम फिर्ता गर्नु पर्थ्यो होला त्यसमा भन्नुहोस् त साथीहरू। ल, कति रकम फिर्ता गर्नु पर्थ्यो होला त्यसो भए रमेशले भन्नुहोस् त? त्यसो भए के फर्मुला लाउन सकिन्थ्यो होला हेर्नुहोस् त। इन्ट्रेस्ट इन रेट भनेको ब्याज दर के त कम भइरहेछ भने अब हामीले के त सिए निकाल्थ्यौँ। फर्स्टमा कम्पाउन्ड एमाउन्ट निकाल्थ्यौँ। कम्पाउन्ड एमाउन्ट निकाल्नको लागि त हामीलाई के चाहियो? प्रिन्सिपल। अनि के चाहियो त हेर्नुहोस् त, प्रिन्सिपल वान प्लस कति हेर्नुहोस् त, वान प्लस are by कति हन्ड्रेडको पावर कति चाहियो त? टी चाहियो। यति मात्रै चाहियो है। ल, यसको लागि के निकाल्यो त हेर्नुहोस् त, 2 लाख छँदैछ हो, 2 लाख छँदैछ। यसमा वान प्लस कति पर्सेन्टले बढेको हेर्नुहोस् त, कति पर्सेन्टले बढेको हो त? अब हेर्नुहोस् त, जम्मा 7% थियो, 1 पर्सेन्टले कम भयो भनेपछि रेट अफ इन्ट्रेस्ट हेर्नु है, यहाँनिर रेट अफ के त, रेट अफ इन्ट्रेस्टलाई मैले कसरी गरेँ भने हेर्नुहोस् है, यहाँ क्वेसनले झुक्क्याएको छ। Are equals to त जम्मा 7% थियो क्वेसनमा, जम्मा 7% थियो, 7% थियो, माइनस एक गरे, 1 पर्सेन्टले घट्यो भनेपछि कति पर्सेन्ट भयो? 6% भयो। यहाँनिर हेर्नुहोस् है, तपाईँलाई झुक्क्याउँछ, त्यही भएर पोइन्टमा ल्याएको। फोरको क्वेसन हो यो, यो फोरको क्वेसन है। योभन्दा अगाडिको 2081को बागमती प्रोभिन्सको क्वेसन हो है। तपाईँलाई यस्तै टाइपको क्वेसनहरू आउने चान्स अलिक बढी हुन्छ, त्यही भएर हेर्नुहोस् त, सिक्स बाई कति साथी, हन्ड्रेडको पावर कति हो त? टी भनेको हाम्रो कति आएको छ हेर्नुहोस् त। टी भनेको त माथि आइसक्यो, 2 इयर, टाइम त 2 इयर आइसक्यो भने अब तपाईँले यसको भ्यालु निकालिदिनु त, कति आयो होला निकालिदिनुहोस् त साथीहरू। ल, यसको भ्यालु निकाल्नु त कति आउँछ? ल, 2 0 0 यति तिनवटा जेरो, अनि यहाँ कति भयो? 106 बाई कति भयो त साथी? हन्ड्रेड, हन्ड्रेडको पावर कति? टू रहेछ। जेरो जेरो क्यान्सल भएपछि कति आउँछ होला भन्नुहोस् त। सिधै सिधै त्यसलाई काटकुट गर्नुहोस् त, कति आउँछ? मैले क्यालकुलेटर चलाएँ है त। ल, कति आउँछ भन्नुहोस् त। 2 2 4 7 कति छ? 2 0 यति आयो है। यो आयो कि आएन साथीहरूको? 22 22 4 720 आयो कि आएन? यति आयो होला है। बुझ्यो कि बुझिएन साथीहरू भन्नुहोस् त। अब 1 पर्सेन्टले के त कम भइरहेछ भने हामीले के गर्ने? माथिको पर्सेन्टलाई घटाउने है, माथिको पर्सेन्ट। बुझिए सर भन्नुभयो है। ल, क्लियर हुनु पर्यो क्या। यस्ता क्वेसन आयो भने नझुक्किने है, यसले झुक्क्याउँछ लास्टको डीमा। ल, त्यसो भए नेक्स्ट क्वेसनतिर अगाडि बढेँ। अब यसमा जाउँ त। अब हो, यसमा पनि हामीलाई 4 मार्क्सको क्वेसन सोध्छ हेर्नुहोस् है। यसमा कति मार्क्स? 4 मार्क्सको क्वेसन सोध्छ। यो पपुलेसन एन्ड ग्रोथ भनेको है, पपुलेसन के त ग्रोथ, पपुलेसन एन्ड ग्रोथबाट है, जनसङ्ख्या वृद्धि दरबाट। यसबाट पनि हामीलाई कहिलेकाहीँ यसबाट सोध्छ, कहिलेकाहीँ डिप्रिसिएसनबाट सोध्छ, मिश्र ह्रासबाट, दुईटामा एउटा फिक्सै हो है। ल, बुझ्नुभयो। अब ए गाउँ हेर्नुहोस् त, गाउँ ए को जनसङ्ख्या 4500 र गाउँ बी को जनसङ्ख्या 5000 छ र गाउँ ए को वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? 2% छ भने हेर्नुहोस् त, पपुलेसन अफ भिलेज ए, ए को 4500 छ, भिलेज बी को कति? 5000 छ। एनुअल ग्रोथ रेट ए को कति छ त हेर्नुहोस् त, ए र बी को दुइटैको 2% छ भने हेर्नुहोस् त, अब फर्मुला के अरे, यसले के जनाउँछ त? पीले के जनाउँछ त? हेर्नुहोस् त, यो फर्मुला हो, पिटी इक्वल्स टु कति? पी वान प्लस कति आर बाई कति हन्ड्रेडको पावर टी हो। यो पीले चाहिँ के जनाउँछ साथीहरू भन्ने कुरो हो क्या। पीले के जनाउँछ भनेर लेख्नुपर्ने कुरो छ। पीले के जनाउँछ होला भनेर लेख्नुहोस् त साथीहरू। फर्स्टमा त्यहाँ पीले के जनाउँछ त भन्नुहोस् त।
ल, पीले इनिसियल पपुलेसन जनाउँछ हो, ठिक छ। पीले के त? इनिसियल के त? पपुलेसन जनाउँदो रहेछ पीले है। पीले इनिसियल पपुलेसन, प्रेजेन्ट के त? प्रेजेन्ट भन्न पनि सक्यो। यसलाई के भन्न सक्यो त? प्रेजेन्ट पपुलेसन भन्न पनि सक्यो है। ल, नेपालीमा भन्नुभयो पहिलेको इनिसियल भनेको पहिला होइन त? इनिसियल भनेको पहिलाको जनसङ्ख्या भनेको गाउँको पहिलाको जनसङ्ख्या है। बुझ्नुभयो? इनिसियल भनेको हालको जनसङ्ख्या, अहिलेको पहिलाको आयो है। ल, ठिक छ। अब यति कुरो भएपछि यो बुझिहाल्नुभयो। अब सेकेन्डमा गएँ म। सेकेन्डमा भन्छ के त क्वेसनले हेर्नुहोस् त, यदि एक वर्षपछि गाउँ एमा हेर्नुहोस् त थप 200 जना बसाइ सरी आए भने नयाँ जनसङ्ख्या कति हुन्छ भनेको छ। हेर्नुहोस् त, 200 जना माइग्रेसन भएर एराइभ इन भनेको छ। हेर्नुहोस् है, इन भयो एउटा, आउट भयो भने बुझ्यो सर भन्नुभयो। एउटा इन हुन्छ, इनमा के गर्ने, आउटमा के गर्ने? हेर्नुहोस् है, साना यस्ता की पोइन्टहरूले तपाईँलाई झुक्याउन सक्छ। इनमा के गर्ने साथी? प्लस गर्ने कि माइनस गर्ने? तपाईँ यही काठमाडौँ भ्यालीमा बस्नु भएको छ, अब बाहिरबाट अरू जनसङ्ख्या बढेर आयो भने त्यो इन हो कि आउट हो? हेर्नुहोस् त, आउटलाई के गर्ने, इनलाई के गर्ने, जोड्ने कि घटाउने भन्ने कुरो है। ल, अब इन र आउट भनेको तपाईँले क्वेसनको फर्मेट अनुसार चेन्ज गर्नुपर्छ माइग्रेट पपुलेसन भनेको केसमा है। ल, अब यस्तो केसमा हामीले के गर्छौँ साथीहरू भन्ने कुरो है। ल हेर्नुहोस् त, पिटी इक्वल्स टु के त? त्यसो भए फर्मुला हेर्नुहोस् त, PT equals to P bracket के त? वान प्लस कति साथी? हेर्नुहोस् त, वान प्लस are by कति हो त? वान प्लस are by हन्ड्रेडको power कति साथी? हेर्नुहोस् त, टी रहेछ। अब त्यसो भए उतापट्टि के त? हेर्नुहोस् त, इन भनेको बसाइ सरेर हेर्नुहोस् त गाउँमा थप भयो भनेपछि इन भनेको के गर्ने? प्लस कति भए? एम के भए त? इन भयो भनेर पछाडिपट्टि थपिदिने है। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल भन्नुहोस् है। इन भयो भने त थपिए, अरू ठाउँबाट यहाँ हाम्रो ठाउँमा आए, काठमाडौँ भ्यालीमा आए भने जस्तो छैन सर भन्नुभयो। इन भनेको बुझ्नु भएन? माइग्रेसन भनेको बसाइ सरेर के त तपाईँ केही भएको जिल्लामा आयो। तपाईँ कहाँदेखि हो भन्नुहोस् त? कहाँदेखि हो साथीहरू भन्नुहोस् त तपाईँ? जस्तै तपाईँ बागलुङको बासिन्दा हुनुहुन्छ भने कहाँ सरेर आउनुभयो त? काठमाडौँमा आउनुभयो भने त्यो के भयो त? त्यहाँको जनसङ्ख्या बढ्यो, त्यही भएर इन भयो। त्यो बागलुङको के त बाह्रको जनसङ्ख्या, तपाईँ बाह्रमा हुनुहुन्छ सपोजको लागि हेर्नुहोस् है, तपाईँ बाह्रमा हुनुहुन्छ भने काठमाडौँ आउनुभयो भने हेर्नुहोस् है, काठमाडौँ आउनुभयो भने बाह्रको जनसङ्ख्या घट्यो हो, त्यहाँको पपुलेसन घट्यो, यहाँको जनसङ्ख्या काठमाडौँको जनसङ्ख्या चाहिँ के भयो त? बढ्यो, त्यही भएर इन थप भयो भनेपछि इन गर्ने है। ल बुझ्नुभयो? अब धेरैतिर नजाउँ, यति कुरो बुझिहाल्नुभयो। अब हामीलाई हेर्नुहोस् त, जम्मा पीको भ्यालु हामीलाई कति दिएको छ? पी इक्वल्स टु हामीलाई क्वेसनले दिएको छ। पी इक्वल्स टु हामीलाई क्वेसनले के दिएको छ भने त 45 के दिएको छ? 4500 दिएको छ हो। अब हामीलाई पी दिएको छ। अब पी दिएको छ भने 4500 पी यो इनिसियल पपुलेसन दिएको छ क्वेसनले भनेको। अब हामीलाई हेर्नुहोस् त के राख्ने यहाँ? 4500 राख्ने हो। त्यसो भए के राख्ने? वान प्लस आरको भ्यालु कति दिएको छ साथी हेर्नुहोस् त, 2% दिएको छ, डिभाइड बाई 100 गर्ने। यसको पावर टी भनेको कति दिएको छ हामीलाई हेर्नुहोस् त, कति वर्षमा भनेको छ? एक वर्षमा भनेको छ भने हामीले एक वर्ष राख्ने, प्लस एमइन भनेको कतिले जनसङ्ख्या थप गरेको छ? 200ले गरेको छ भने यहाँ यसो गर्ने है। बुझ्यो यहाँसम्म साथीहरू? ल यसरी गर्ने। अब यसको भ्यालु कति आयो हेर्नुहोस् त, 4500 दुईटा जेरो। अब यहाँ कति आयो? 100 टू बाई कति आयो साथी? टू बाई हन्ड्रेड आयो। यो भनेको वान छँदैछ, प्लस कति? 200 छ। यसको भ्यालु कति आयो समुद्रमा निकाल्नुहोस् त साथीहरू। अब ल यति कुरो बुझियो कि बुझिएन? यति निकाल्नुहोस् त, अब कति आयो यसको भ्यालु? ल क्यालकुलेटर फास्ट राख्नुहोस् भनेको छ हो। फोर सेभेन कति आयो? 4790 आयो। यति आयो है फर्स्टमा। बुझ्नुभयो यहाँसम्म? क्लियर हुनुभयो? 4790 आयो। अब त्यसो भए यति क्वेसनले भन्यो नयाँ जनसङ्ख्या कति हुन्छ भनेको छ। नयाँ जनसङ्ख्या हाम्रो कति आउँदो रहेछ त हेर्नुहोस् त, 4790 आउँदो रहेछ। 4500बाट बढेर 4790मा पुगेछ है। सर बुझियो भन्नुभयो। अब त्यसो भए लास्टमा हामीले अर्को क्वेसनतिर जाउँ सीमा। यति कुरो बुझ्नुभयो नयाँ जनसङ्ख्या। अब त्यसो भए हामी यसमा जाउँ। हेर्नुहोस् त, यदि गाउँ बीको जनसङ्ख्या गाउँ ए को एकै वृद्धि दरले घट्यो, घट्दै हेर्नुहोस् है, एकै वृद्धि दरले के त डिक्रिजिङ हुँदै गएको छ, घट्दै गएको छ जाने हो भने 2 वर्ष हेर्नुहोस् है, यहाँ 2 इयर आएको छ।
टाइम कति छ? टाइम भनेको 2 इयर छ। 2 इयर गाउँ बीको हेर्नुहोस् त, 2 इयर पछिको गाउँ बीको जनसङ्ख्या हेर्नुहोस् त कति हुन्छ? If the village B in the population of decreasing, हेर्नुहोस् है, decrease at the same rate, एउटै रेटमा। आर कति छ हेर्नुहोस् त, आर भनेको 2%कै रेटमा हो है। कति टाइममा त? आफ्टर कति इयरमा? 2 इयरमा, आफ्टर 2 इयरमा भनेको छ। अब क्वेसन एउटाले घट्दै गयो, बीको जनसङ्ख्या घट्यो। अब त्यही रेटमा हामीले के निकाल्नु पर्यो त? If the population of के त? भिलेज निकाल्नु पर्यो। अब हामीले निकाल्नु पर्ने हेर्नुहोस् त, the population of, हेर्नुहोस् त, the populations of के त? भिलेज आफ्टर के त? आफ्टर के त? टी इयर्स होइन त साथीहरू? आफ्टर के त? टी इयर्स भनेको कति हो त? कति वर्षमा भन्नुहोस् त? आफ्टर के त? भिलेज भन्दा नि यसमा बीको पार्ट गरे कति इयर आफ्टर यो टी इयर भनेको कति इयर त? 2 इयरको लागि है। यो कति त? 2 इयरको लागि। अब 1 इयरको माथि निकालिसकिहालेँ, यसको लागि त 2 इयर हो नि त साथी। अब हामीले गर्ने के रहेछ हेर्नुहोस् त। त्यसो भए माथिपट्टि हामीले पिटी निकालौँ, यसको पी माथिको P1 यो P2 राख्न पनि सक्यो। पी ब्राकेट के त? 1 माइ यसमा किन घट्यो भनेपछि भन्नुहोस् त, घट्यो भने नि त यसमा त। अब घट्यो भने के गर्ने? डिक्रिजिङ भयो भने माइनस गर्ने, यहाँ माइनस are by कति गर्ने? 100को पावर कति गर्ने? टी गर्ने है साथीहरू। यहाँसम्म कसैलाई डाउट छ? किन माइनस गरे होला भन्नुहोस् त? मैले यहाँ किन माइनस गरेँ होला? तपाईँले क्लियर छर्लङ्ग बुझ्नुभयो कि नै साथीहरू? यहाँ माइनस मैले किन गरेँ भन्नुहोस् त? यहाँनिर माइनस मैले किन गरेँ लेख्नुहोस् त साथीहरू, किन गरेको छ हेर्नुहोस् त। जनसङ्ख्या के भएको छ? डिक्रिजिङ हुँदै गएको छ भनेको छ, डिक्रिज भन्छ त्यसैले है। ल अब यसको भ्यालु कति कति होला त साथी? त्यसो भए निकालिदिनुहोस् त, यसको पीको भ्यालु कति हेर्नुहोस् त, पीको भ्यालु कति आउन सक्छ हेर्नुहोस् त। ल पीको बीको लागि त हामीलाई पीको भ्यालु फेरि यो है साथीहरू, पीको लागि हेर्नुहोस् त, पी भनेको कति छ? 5000 छ है, 5000 छ पीको लागि, यो राख्नुपर्छ फेरि। ल 500 बीको लागि हो नि त, 0 1 माइनस कति? आरको भ्यालु कति? आरको भ्यालु कति छ? 2 नै सेम रेटमा छ, डिभाइड बाई 100 को पावर टी भनेको कति छ? 2 इयर छ। अब यसलाई सिधै गरिदिनुहोस् साथी, कति आउँदो रहेछ? ल यसको 482 कति आयो? 4802 आयो है। ल यो त्यति आएको हो कि एकचोटि हेर्नुहोस् त, 100 यो कति आयो? यो 100 माइनस 98 बाई 100 भयो, कति आयो? 4802 आयो, यति एन्सर आयो है। ल यति आयो, यहाँसम्म बुझ्नु भएको छ साथीहरू? अब त्यसो भए हामीलाई हेर्नुहोस् त, टोटल पपुलेसन गर्ने भनेको दुइटै पपुलेसन हाम्रो कति आयो? यति आयो। सीको लागि के त? यति गर्ने। अब अरू त निकाल्नु पर्ने छैन हामीले है, यति नै हामीले निकाल्नु पर्ने यति नै हो साथीहरू। यहाँसम्म कसैलाई डाउट छ भन्नु त? कसैलाई डाउट छ साथीहरू यहाँसम्म? ल यो बुझ्यो कि बुझेन? ल नो भन्नुभयो, डाउट छैन होला है। नो मात्रै नभन्नुहोस् है, छैन भन्नुभयो। रोजिनाजी आइपुग्नु भएको छ है, 1 2 3। ल छैन भन्नुभयो। त्यसो भए अब हामी के त थर्डको क्वेसनमा जाउँ। ल क्वेसन नम्बर 3 को यो गर्यो, अब फोर्थको क्वेसनमा जाउँ है। ल है साथीहरू, ल त्यसो भए अब हामी छैन सर छैन, बुझ्नु भएको छ कि छैन साथी? त्यसो भए मैले सर्टली भनेको छु है, अहिले लङमा गएको छैन, तपाईँलाई ठ्याक्क पोइन्टेड पुग्ने गरी मात्रै भन्छु है। अब बुझ्यो सर, बुझ्यो बुझ्यो भन्नुभयो, ल ठिक छ। त्यसो भए अर्कोमा जाउँ, अब अर्को क्वेसनतिर। अब 4 नम्बरको क्वेसनमा जाउँ। हाम्रो यो 4 नम्बर क्वेसन नम्बर 4 है, क्वेसन नम्बर 4 तिर जाउँ। अब रिताले अमेरिकाबाट हेर्नुहोस् त, रिताले अमेरिकाबाट 2500 अमेरिकन डलर लिएर आइन् है। जस्तै अब यसको खरिद दर भनेको 1 को कति रहेछ हेर्नुहोस् त, नेपाली रुपिस 127, 127.535 बिक्री हेर्नुहोस् त, त्यति रहेछ बिक्री दर। हेर्नुहोस् त सेलिङ प्राइस 1 को कति रहेछ हेर्नुहोस् त, यति 170, अलिकति चेन्ज गरेको रहेछ। त्यो 170 पनि यसमा 95 रहेछ, थोरै चेन्ज रहेछ। अब हामीलाई हेर्नुहोस् है त, Rita bought 2500 US dollar from the America, rate in buying rate यति रहेछ, बाइनिङ रेट यति रहेछ। हेर्नुहोस् त सेलिङ रेट कति रहेछ, योभन्दा बाइनिङ रेट भन्दा अलिकति थोरै बढी रहेछ। हेर्नुहोस् है, थोरै बढी रहेछ भने अब अमेरिकी डलरलाई नेपाली रुपियाँमा साट्न कुन दरको प्रयोग गरिन्छ? जहिले पनि के को प्रयोग गरिन्छ?
बाइङ रेटको प्रयोग गरिन्छ, खरिद दरको प्रयोग गरिन्छ। के त साथीहरू? बाइङ के को प्रयोग गरिन्छ? रेटको प्रयोग गरिन्छ जहिले पनि है। नेपाली रुपियाँ साट्नलाई के गरिन्छ त? बाइङ रेटको युज गरिन्छ। त्यति कुरो जाने, यसको सकियो, बुझ्यो यहाँसम्म? ल, यस सर भन्नुभयो। ल, खरिद दर भन्छ क्या यसलाई चाहिँ है। ल, बुझ्नुभयो? खरिद दर भन्नु पर्यो यसको लागि है। बाइङ रेट भनेको के रहेछ साथीहरू? खरिद के रहेछ साथीहरू? खरिद दर भन्नु पर्यो है। खरिद दरको उसबाट साट्नु पर्ने रहेछ। अब त्यसो भए नेक्स्ट क्वेसनतिर जाउँ थोरै। अब सेकेन्डमा घुमाउने हो क्या हामीलाई थोरै यसले। अब उनले उक्त डलर साटेर फेरि 2 दिनपछि डलर नै साट्दा कति नाफा नोक्सान हुन्छ भनेको छ। हेर्नुहोस् त, what is the profit or loss if she convert the US dollar। अब केलाई चेन्ज गर्ने? युएस डलरलाई। हेर्नुहोस् त, 2 डेको रेफरेन्समा साट्नु पर्ने रहेछ है। 2 दिनपछि डलर साट्दा त्यही थियो। अब त्यसलाई 2 दिनपछि साट्दा कति भयो होला त भन्नुहोस् त। त्यसो भए 2500 थियो। अब त्यसलाई 2500लाई 2 दिनपछि साट्दा के, 2 डेज त तपाईँलाई झुक्क्याउन दिएको हो है। त्यसमा 2 डेज के गर्न दिएको त? झुक्क्याउन दिएको भन्नु पर्यो है त्यसको लागि। ल, नेपाली हेर्नुहोस् त, नेपाली के त? करेन्सी नेपाली रुपियाँ साट्दा हेर्नु त, फर के त साथीहरू? हेर्नुहोस् त, डलर के त? 2500 भनेको यो डलरलाई साट्दा इन्टु गर्ने कि डिभाइड गर्ने? हेर्नुहोस् त, नेपालीमा यसलाई केमा लानु पर्ने छ हेर्नु त। अमेरिकी डलरलाई के गर्ने त? नेपालीमा साट्दाखेरि केमा लानु पर्यो भन्नुहोस् त। अब 25, यहाँ तलतिर लेखेँ है, तल्लो साइडमा 2500 इन्टु कुन रेटमा जाने त भन्नुहोस् त। बाइङ कि के गर्ने हौ? मल्टिप्लाई गर्ने भन्नु, बाइङ रेटमा जाने कि खरिद दरमा जाने कि बिक्री दरमा जाने भने है। ल, बाइङ रेटमा हो, एकदम राइट। बाइङ रेट कति छ भने त 127 पोइन्ट कति 35 छ। यसको कति आयो हेर्नुहोस् त। यो नेपाली रुपिज हो। अब यसलाई आरएस कति आयो होला भन्नुहोस् त। त्यसो भए यो आरएस कति आयो होला हेर्नुहोस् त। यो आरएस कति आयो? 318375 आयो है। यति आएछ साथीहरू है। ल, यति आयो, 318 यति आयो है। यो 37 अनि कति त? 5 आयो। एक एकवटा भ्यालुमा बनाएको छु है। यति आयो यसको भ्यालु। यहाँसम्म बुझिएको छ कि छैन भन्नुहोस् त। मल्टिप्लाई गर्ने है यो नेपाली रुपिसमा चेन्ज गर्नलाई। ल, बुझ्नुभयो? यति कुरो याद गर्ने। अब सेकेन्ड हेर्नु त, थर्डमा जाउँ त। सी नम्बरमा 1 डलरको यति छँदैछ। अब एनआरएस कति? 160। हेर्नुहोस् त, अब 1 रुपियाँ इन्डियनको कति पर्छ भने त 160 हो, तर इन्डियन आरएस 100 भनेको छ यसमा। अब हामीले यसमा के गर्न सकिन्छ होला हेर्नुहोस् त। यस्तो केसमा हामीले के गर्न सक्छौँ होला भन्ने कुरो यहाँ हेर्नुहोस् है। फर्स्टमा यदि 1 रुपिसको यति पर्छ, तर एनआरएस 160को भारु कति त? 100। 100 कति हुँदो रहेछ हेर्नुहोस् त, 160 हुँदो रहेछ नेपाली रुपिज। अब तपाईँ हेर्नुहोस् त, भारु 100को नेपालमा कति हुँदो रहेछ? 160 हुँदो रहेछ। भए भारु यतिसँग कति डलर साट्न सकिएला भनेको छ। अब यो हेर्नुहोस् त, यहाँ 1,20,000मा भारु कति डलर साट्न सकिएला भनेको छ। अब क्वेसनले भनेको बुझ्नु पर्यो। अब त्यसो भए बी नम्बरको हामीले के त, बी नम्बरको सक्यौँ। अब बी नम्बरको त सकेकै थिएनौँ, थोरै अलिकति बाँकी थियो है। यो बी नम्बरको हामीले लस एन्ड ऊ भनेको थियो नि त क्वेसनले, के त? प्रोफिट एन्ड लस भनेको थियो। अब यसमा हामीले के गर्ने? लस भयो कि प्रोफिट भयो साथी भन्नुहोस् त? लस भयो कि प्रोफिट भयो होला त? त्यसो भए ल, यति आयो। अब हामीले निकाल्नु पर्ने के त? अमेरिकन डलर कतिको निकाल्नु पर्ने हेर्नुहोस् त। ल, अमेरिकन हेर्नुहोस् है, यहाँनिर थोरै अलिकति मैले के त अमेरिकन डलर के त डलर फर कति आरएस कतिको निकाल्नु पर्दैन यो आएको भ्यालुसँग 318375 गरौँ। अब कति आउला त हेर्नुहोस् त। यसलाई केमा साट्ने त अब भन्नुहोस् त साथीहरू, यसलाई केमा साट्ने? अब यसलाई हामीले यो आरएसलाई अमेरिकन डलरमा साट्दा अमेरिकन डलरमा साट्नु पर्यो नि त फेरि यसलाई है। अमेरिकन डलरमा साट्दा कति भयो त? 318375 डिभाइड कति भयो हेर्नुहोस् त। अमेरिकन डलरलाई नेपालीमा हेर्नुहोस् त, नेपालीलाई अमेरिकन डलरमा चेन्ज गर्न डिभाइड गर्ने हो। डिभाइड कति त हेर्नुहोस् त, यो बाइङ रेट छँदैछ यो कति 127 पोइन्ट कति 35 गर्ने। यसलाई कति आयो त? यो अमेरिकन डलर कतिको हो त भन्नुहोस् त? यो कतिको हो त अमेरिकन डलर भन्नुहोस् त? ल लेख्नुहोस् त, यो कति डलरको हो त यो? त्यसो भए 17 लस हुन्छ भन्नुभयो। ल ठिक छ, यसको कति आयो भन्नुहोस् त? यसको चाहिँ कति आयो? यो भ्यालु चाहिँ कति आयो भन्नुहोस् त? ल अमेरिकन 2488 पोइन्ट कति आयो? 28 आयो यो चाहिँ है। अब 28 आयो। अब हामीले यतापट्टिको साइडमा थोरै मैले नेक्स्ट पार्टमा गरेँ हेर्नुहोस् त। अब यसमा लस इक्वल्स टु, त्यसो भए के भयो त? Loss equals to CP minus SP भयो। अब हेर्नुहोस् त, यो 2478 आयो, माथि कति थियो? 2500 थियो। अब घट्यो हेर्नुहोस् त, माथि 2500 थियो भने अब हेर्नु त यहाँ के लस भयो कि के भयो त? लस भयो कि भएन? लस भयो भने हाम्रो के त त्यसो भए भन्नुहोस् त? लस आयो भने के त? अमेरिकन डलर कति थियो हेर्नुहोस् त, डलर 2500 थियो, सिपी भनेको 2500 थियो, माइनस कति एसपी भनेको कति छ? 24 कति छ साथी हेर्नुहोस् त, 2488 पोइन्ट कति छ त हेर्नुहोस् त, 88.28 छ। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। ल यहाँसम्म कसैलाई डाउट छ भने भन्नु। यहाँनिर मैले लेखेको छु यतापट्टि साइडमा थोरै है। ल यहाँसम्म बुझ्नु भएको छ साथीहरूले? यतापट्टि साइडमा गरेँ है, मैले यो साइडमा गरेको छु, यतापट्टि साइडमा लस हुन्छ भनेर गरेको छु है। ल सेलिङ रेट नि युज हुन्छ डलरमा चेन्ज गर्न, त्यो पनि आउनु पर्यो नि त। सेलिङ रेटलाई चाहिँ हामीले के त सेलिङ रेटलाई अहिले युज गर्न सकिन्छ। ल यति कुरो त बुझ्नुभयो नि साथीहरू। ल यो कति आयो साथीहरू भन्नुहोस् त? यो कति आयो? 11 रिपिट भन्नुभयो। हेर्नु त, पहिले मैले के गरेँ भने यो भ्यालुलाई मैले यो भ्यालु निकालेँ, यो भ्यालु निकालेको तपाईँलाई याद छ होला है। यो के त अमेरिकन डलर थियो, त्यसलाई नेपाली रुपिसमा लानलाई मैले के त बाइङ रेटबाट गरेँ, इन्टु मल्टिप्लाई गरेँ। अहिले मैले सेलिङ रेटकै कुरै गरेको छैन, बाइङ मात्रै आएको छु है पहिले फर्स्टमा। अब यो अमेरिकन डलर हेर्नुहोस् त, यसलाई के त यो भ्यालु नेपाली रुपिज हो, यसलाई अमेरिकन डलरमा लानलाई के त बाइङ रेटबाटै हामी के त यसलाई नेपाली रुपियाँलाई के त अमेरिकन डलरमा कन्भर्ट गर्न के गर्ने? डिभाइड गर्ने। अब त्यसो भए हेर्नुहोस् त 2500 बढी हो कि, हेर्नुहोस् त त्यसो भए 2500 बढी हो कि 2478 बढी हो? 2500 बढी हो पक्कै पनि है। अब हामीले यसको केसमा के भयो? लस भयो। यो कति आयो लस? 11 पोइन्ट कति आयो? समथिङ आउँछ होला। 11 पोइन्ट कति आयो? 72 आयो भन्नुभयो है। 11 पोइन्ट कति आयो त? 72 के आयो? यो डलर होइन त, यो के रहेछ? यो डलर रहेछ। यो के रहेछ साथीहरू? डलर रहेछ। यो डलर रहेछ। अब तपाईँलाई सीमा जानु, यति हामीले निकाल्यो 11.72 निकाल्यो। अब डलरमा अर्कोमा जाउँ त। ल यसमा हेर्नुहोस् त, यहाँसम्म बुझियो कि बुझिएन? अब यसमा हामीले चेन्ज गर्नलाई हेर्नुहोस् त 1 रुपियाँ हेर्नु त। अब हामीलाई यसमा 1 रुपिज इक्वल्स टु हेर्नुहोस् त 1 आरएस इक्वल्स टु हामीलाई कति छ होला त? त्यसो भए हेर्नुहोस् त 1 आरएस इक्वल्स टु कति लेखेँ त मैले? सिधै 12 1,20,000 लेखेँ है। 1 लाख के लेखेँ त? 20,000 लेखेँ है। 1,20,000 लेखेँ। अब यसलाई एनआरएसमा लान के गर्ने साथीहरू भन्नुहोस् त? यसलाई केमा लानु पर्यो त अब भन्नुहोस् त? यसलाई नेपाली रुपिजमा लान, एनआरएसमा लान हामीले के गर्नुपर्छ होला त भन्नुहोस् त? ल यो 1,20,000लाई एनआरएसमा लान के गर्नु पर्यो होला हेर्नुहोस् त। जम्मा हेर्नुहोस् त, जम्मा कति भारु? 160 हो। 160 इन्टु कति साथी त्यसो भए भन्नुहोस् त? इन्टु कति? यही भ्यालु 1 लाख कति? 20,000। 1 लाख कति त? 20,000। ए 1,20,000 डिभाइड बाई कति साथी? कति भ्यालु हेर्नु त। ल सरी फर कमिङ लेट भन्नुभयो। ल ठिक छ। अब हेर्नुहोस् त कतिमा साटेको हो त हाम्रो भारु, कतिमा हो त सटाइ गर्ने भनेपछि 100को होइन त, 100को भने यहाँ 100 राख्ने। यो दुईटा शून्यसँग यो दुईटा शून्य काटियो, 16ले 12लाई गर्नुहोस् त, दुईटा जेरो तिनवटा जेरो हो, कति आयो होला भन्नुहोस् त? यो एनआरएस कति आयो? ल एनआरएस कति आयो साथीहरू? यो भनेको भन्नुहोस् त कति आयो? 192 कमा तिनवटा जेरो आयो, यति आयो है। ल यति आयो, यहाँसम्म बुझियो होला। अब हामीलाई निकाल्नु पर्ने के छ साथी? अब हामीले के त यति एनआरएस आयो, अब एनआरएस यति आयो, कति आयो? 19 कति 2 0 तिनवटा जेरो आयो इक्वल्स टु। अब यसलाई केमा चेन्ज गर्नु पर्यो त? डलरमा चेन्ज गर्नु पर्यो। कसरी भयो भन्नुभयो, अलि ढिलो आउनुभयो होला बादलजी है। ल हेर्नुहोस् त, यो सटाइ गर्ने भनेको 160 100 रुपियाँ भारु साट्दाखेरि भारु इन्डियाको भारु कति हुन्छ नेपालमा? 160 हुन्छ। तर कति डलरमा त? 1 RS equals to कति त? जम्मा साट्नुपर्ने भारु कति हो त हामीलाई? 1,20,000 हो। अब हामीलाई चाहिएको त अब भारुको रेट त 160 हो। 160 इन्टु 100 कति त? 1,20,000। अब कतिमा सटाइ गर्ने हो त? 100मा, 100को 160 हुन्छ त्यसैमा सटाइ गर्ने होइन त? त्यति हो कुरो, अरू केही पनि होइन। अब आयो यति के त? यो नेपाली रुपिज आयो। अब यो नेपाली रुपिजलाई केमा लानु पर्यो त? इन्डियन रेटमा लानु पर्यो। यसलाई के त? भारुमा लानु पर्यो है, डलरमा कन्भर्ट गर्नु पर्यो यसलाई। अब यसलाई डलरमा कन्भर्ट गर्दा के हुन्छ होला त? हेर्नुहोस् त, डलरमा कन्भर्ट गर्दा यसलाई भारुमै कन्भर्ट गर्नु डलरमा। अब डलरमा कन्भर्ट गर्दा के हुन्छ? वान बाई कति हुन्छ साथी भन्नुहोस् त? वान बाई भन्दा पनि वान नाइन कति त? 19200 तिनवटा जेरो डिभाइड बाई कति? अब डिभाइड बाई कति त साथी हेर्नुहोस् त, जहिले पनि बाइङ रेटमै गर्ने, 127 पोइन्ट कति 35 गर्ने। यो भ्यालु कति आयो होला त भन्नुहोस् त साथीहरू। चेन रुल गर्नुभयो भएन सर? चेन रुल पनि हामीले गरेको छैन, चेन रुल चाहिँ बाँकी छ। अब अहिले यसमा हेर्नुहोस् त, चेन रुलले गरेकै छैन। चेन रुल पनि गर्दा हुन्छ यसमा। ल, चेन रुल गर्दा पनि केही फरक पर्दैन यसमा, यसमा पनि मिल्छ चेन रुलबाट, यसबाट निकालेर गर्दा पनि हुन्छ है। चेन रुलबाट भन्दा यसैबाट सजिलो लाग्यो मलाई चाहिँ है यसमा। ल, यसको भारु कति आउँछ होला त भन्नुहोस् त। त्यसो भए यो डिभाइड गर्नुहोस् त कति आउँछ? 15 15 कति आउँछ? 07 पोइन्ट कति 65 आयो है। यति आयो है साथीहरू, 65 आयो है। बुझ्नुभयो? यति आयो, बुझ्नुभयो कि छैन? यति आयो। अब त्यसो भए अब हामीले निकाल्नु पर्ने कतिको सटाइमा रहेछ भने त चेन रुल एक सय, यसमा चेन रुल पनि प्रयोग गर्न सकिन्छ है। अब यसको भ्यालु हेर्नु त, 12 12 कति छ हेर्नु त? 1,20,000। हेर्नुहोस् है, एक लाख कति त? 1,20,000, 1,20,000 इक्वल्स टु कति आयो त यसको डलरमा हेर्नुहोस् त, डलरमा कति आयो त? 1507 पोइन्ट कति आयो त? 65 आयो। यति एन्सर भयो है। यसमा चेन मेथड बुझिन भन्नुभयो, यो मेथड बुझिन भन्नुभयो। ल, मैले के गरेको भने चेन रुल लगाएको, अरू केही पनि छैन। पहिले मैले चेन रुल लाउँदाखेरि 100 हेर्नुहोस् है, 160 इक्वल्स टु 100 हो है, 160 इक्वल्स टु 100 हो। अब हामीले यो हेर्नुहोस् त, यो एनआरएस हो, यो एनआरएस हो, यो भारु हो। अब 100 इक्वल्स टु हेर्नुहोस् त, यो भनेको अब यसमा एक्स मानौँ है, एउटै हुनु भएन, एक्स मानौँ, यसमा 1,20,000 मानौँ भने जस्तै हो क्या, 1,20,000 मानौँ अनि त्यसमै चेन गरेको, चेन गर्दा गर्दा पनि भयो है। चेन रुल हेर्नु न तपाईँले, फर्स्टमा चेनबाट गरेको हो क्या यो है, बुझ्नुभयो? 160को 100 भयो, 160को 100 भयो। यो केमा छ त? एनआरएसमा छ। अब यतापट्टि यो के त? यो मेरो भारुमा छ, यो भारुमा छ, यो डलरमा छ। यो तलपट्टि हामीले के त एउटै सङ्ख्या यतापट्टि आउनु भएन, एक्स निकाल्नु पर्ने टर्म त हामीले के त how many of the change केमा भनेको छ त? यसलाई केमा चेन्ज गर्नुपर्ने छ? यो बाह्रलाई हामीले नेपाली रुपिसमा चेन्ज गर्दा यति आयो है। नेपाली रुपिसमा चेन्ज गर्नलाई के गर्नु पर्यो त? 160, 160 इन्टु 100 1,20,000 है, 160 इन्टु त्यसको जस्ट अपोजिटको भ्यालु क्या, जस्तै इक्वल्स टु दिएको छ नि, यसको जस्ट अपोजिट भनेको 160 इन्टु 1,20,000। यो हुनुपर्ने सङ्ख्या त तपाईँले 100बाट जानुपर्ने हो भने 100 राख्ने हो, अरू केही पनि गर्नु परेन है। ल विक्कीजी बुझ्नुभयो? ल नेक्स्ट क्वेसन भन्नुभयो, ल ठिक छ। अब यसमा जाउँ। ल पिरामिड त तपाईँले गरिहाल्नुहुन्छ होला, पिरामिड त सबसे सजिलो क्वेसन हो, तपाईँले के त गर्नु पनि हुन्छ होला। ल यसमा थोरै अलिकति केही कुरा भनिदिउँ है, इक्जामको पोइन्ट अफ भ्यूले ठ्याक्कै पर्दिनु पनि सक्छ। ल एउटा वर्गाकार आधार भएको पिरामिडको आधार भुजा हेर्नुहोस् त, आधार भुजा भनेको तलपट्टिको ए भनेको यो ए भनेको कति रहेछ? 6 मिटर रहेछ, लेन्थ अफ बेस 6 मिटर रहेछ। अब ठाडो उचाइ भनेको हेर्नुहोस् त, ठाडो उचाइ भनेको भर्टिकल के रहेछ साथीहरू? भर्टिकल हाइट भनेको एच इक्वल्स टु कति रहेछ? 4 मिटर रहेछ, एच इक्वल्स टु 4 मिटर रहेछ हो। मिटर छ भने square base pyramid has the side of length भनेको 6 मिटर रहेछ, भर्टिकल हाइट 4 मिटर रहेछ भने अब त्यसो भए हेर्नुहोस् त, पिरामिडका सबै त्रिभुजाकार हेर्नुहोस् है यहाँ, सबै त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने सूत्र भनेको छ। अल अलि नपढ्दाखेरि हेर्नुहोस् है झुक्क्याउँछ।
अब तपाईँले ट्रायङ्गुलर मात्रै भन्नुभयो, अल the triangular surface भनेको छ क्या। फेरि हेर्नुहोस् है, ट्रायङ्गुलर भन्यो भने छुट्टै हुन्थ्यो है। अब अल the triangular faces भन्यो भने अब हामीले गर्ने के त भन्नुहोस् त, के गर्ने होला formula? All the triangular faces भनेको छ। टिएसए लेख्ने कि सिएसए लेख्ने साथीहरू भन्नुहोस् त। ल, अल the triangular faces भनेको छ, टु एएल टिएसए भन्नुभयो। खासमा भनेको कुरा चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् त, ट्रायङ्गुलर सर्फेस भन्ने बित्तिकै हेर्नुहोस् त, एरिया अफ के त, area of triangular, area of के त, ट्रायङ्गुलर सर्फेस है, surface CSA equals to 2AL हो खासमा ट्रायङ्गुलर सर्फेस भनेको। तर हामीलाई अल the triangular surface भनेको केसमा हामीले कहिलेकाहीँ सबै त्रिभुजाकार भनेको छ भने यसमा सिएसए नै राख्नुपर्ने अवस्था हुन्छ है। कहिलेकाहीँ चाहिँ हामीलाई के त टिएसए को केसमा अल भनेको केसमा टिएसए को केसमा ए स्क्वायरलाई थपेर पनि राख्नुपर्ने अवस्था हुन्छ। तर यस्तो केसमा के हुन्छ त, सिएसए नै हामीलाई के हुन्छ त, राइट हुन्छ है साथीहरू। ल, यहाँसम्म कसैलाई डाउट छ भन्नुहोस् त। ल, अर्को नेक्स्टमा जाउँ साथीहरू, जाउँ साथीहरू नेक्स्टमा। हुँदैन भन्नुभयो। यसमा के त तपाईँले टिएसए राख्नुभयो भने बिग्रिँदैन, यसमा प्लस ए स्क्वायर राख्नु भने बिग्रिँदैन है। अल the triangular surface भनेको छ, त्यसमा बिग्रिँदैन है। किनकि टिएसए किन हुँदैन भने हेर्नुहोस् त, formula for the area of all the triangular surface भनेको कहाँ कहाँबाट जोडिएको छ ट्रायङ्गुलर सर्फेसहरू, त्यो ठाउँलाई मात्रै भन्ने हो क्या है। ल, अब अर्कोलाई नजाउँ, ल अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, अब find the volume of pyramid भनेको छ। यसमा भोल्युम निकाल्ने के गरी होला त भन्नुहोस् त। भोल्युम अफ पिरामिड निकाल्नुहोस् त साथीहरू। भोल्युम अफ के त, आयतन निकाल्नु त। भोल्युम अफ पिरामिड तपाईँलाई थाहा छ होला, सम्झाइदिएँ मैले है। Volume of pyramid V equals to के हुन्छ साथीहरू, 1/3 ए स्क्वायर के हुन्छ त, एच हुन्छ है। एचको भ्यालु त हामीलाई दिएकै छ क्वेसनमा, मैले लेखिनँ। क्लियरमा आउनु भएन के भन्नु हो? ल, यसको हेर्नुहोस् त, अब यसमा 1/3 के गर्ने, ए को भ्यालु कति छ हेर्नुहोस् त, 6 इन्टु 6 छ, एचको भ्यालु कति छ, 4 सेन्टिमिटर छ। यसलाई यसले क्यान्सल गर्ने, 2 टाइम्स क्यान्सल भयो, 6 दुना 12, 12 12 चौको कति भयो, 48 के त केमा दिएको छ, मिटर केमा दिएको छ, क्युबमा दिएको छ। 48 के त सिएसए कि नै भन्नु, सिएसए नै हुन्छ है साथीहरू, त्यसको सिएसए हुन्छ अगाडिपट्टिको है त, बुझ्नुभयो? त्यसको के हुन्छ, सिएसए हुन्छ। अब यसको चाहिँ यो यसरी आयो, 48 कति आयो त, मिटर क्युब आयो है। यसको के हुन्छ त, ल यसको के आउँछ त, यति आउँछ। ल अब त्यसो भए थर्डमा जाउँ त। पिरामिडको पुरा सतहको क्षेत्र टोटल सर्फेस एरिया भनेको छ, टोटल सर्फेस एरिया। ल यसको लागि जाउँ त, टोटल सर्फेस एरियाको फर्मुला के हुन्छ? टोटल सर्फेस एरिया निकाल्नलाई त के चाहियो त भन्नु त साथीहरू, स्लेन्ट के चाहियो त, स्लेन्ट के चाहियो त, हाइट चाहियो। स्लेन्ट हाइट निकाल्ने फर्मुला के त, एल स्क्वायर इक्वल्स टु के त साथीहरू भन्नुहोस् त, एच स्क्वायर प्लस के त, ल एच स्क्वायर प्लस के त ए बाई टू को के त होल स्क्वायर गरिदिनुहोस्। ए बाई टू भनेको एच को भ्यालु कति, 4 को स्क्वायर प्लस ए भनेको 6 बाई टू को के रहेछ साथीहरू, होल स्क्वायर रहेछ। अलिक फास्ट जान्छु है म। 16 प्लस कति, यो बाई यो भनेको 3 को स्क्वायर भनेको 9 भयो, यो भनेको 25 भयो। एच को भ्यालु कति आयो त, देयरफोर एच को भ्यालु 5 मिटर आयो है। एल को भ्यालु कति आयो, 5 मिटर आयो है साथीहरू। एल को भ्यालु कति आयो त, 5 मिटर आयो। एल को भ्यालु 5 मिटर हो भने अब हामीले निकाल्नु पर्ने के छ त, टोटल सर रुट सर रुटमा पनि भन्नु न भन्नुभयो, रुटमा के गर्ने भने एल स्क्वायर इक्वल्स टु के गर्ने साथी, रुट अन्डर के गर्ने, एच स्क्वायर प्लस के त ए बाई टू को के गर्ने साथीहरू, होल स्क्वायर गर्ने। अरू ए सरी यहाँ एल को के त ए स्क्वायर हुँदैन है। ल ल फास्ट भयो अलि। अब हामीले के त टिएसए निकाल्ने, मैले सिधै टिएसए इक्वल्स टु के त टु एल प्लस के त ए स्क्वायर हुन्छ। टु एल प्लस के हुन्छ साथीहरू, यो फेरि नबुझ्नु होला, टु एल प्लस के त ए स्क्वायर हुन्छ, two L plus A square हुन्छ। टु एल को भ्यालु त हामीले के त टु इन्टु कति, ए को भ्यालु 6 इन्टु एल को भ्यालु कति छ 5 छ, प्लस ए स्क्वायरको भ्यालु 6 इन्टु 6 भनेको कति रहेछ यो भनेको 5 छक्का 30 दुना 60 है, प्लस कति 36 भनेको कति आउँछ साथीहरू? 36 भनेको भन्नुहोस् त साथीहरू, यो कति आउँछ 36 भनेको? ल यो 36 आयो। अब यसको भ्यालु कति आयो भन्नुहोस् त? ल यसको भ्यालु कति आयो? 96 आयो। ल टिएसए भनेको कति आयो? 96 मिटरको के आयो त? स्क्वायर आयो। यति नै यसको एन्सर भयो है। ल यसको भ्यालु कति आयो त? ल मिटरको स्क्वायर हुन्छ भन्नुभयो। ल ठिक छ। ल ल ठिक छ, बुझ्नुभयो। ल अब त्यसो भए अर्को क्वेसन, मैले थोरै थोरै पार्टबाट गइरहेको छु इक्जाम अफ पोइन्ट अफ भ्यूले है। ल अब त्यसो भए अर्को क्वेसनमा जाउँ साथीहरू। ल यसमा हेर्नु त, झुक्क्याउने टर्महरू मात्रै के त 98 आयो भने मिलेन है साथी, मिलेन, 98 आउँदैन, 96 आउँछ। ल ल फास्ट सर अलि भन्नुभयो, हुन्छ, फास्टै आउँदैछु। हेर्नुहोस् त, एउटा सोली र अर्धगोला मिलेर बनेको तपाईँले देखिहाल्नुभयो। अब टोटल के छ? हाइट देखिएको छ। अब हेर्नुहोस् त, जम्मा उचाइ 17 सेन्टिमिटर र आधारको व्यास भनेको हेर्नुहोस् त, व्यास भनेको 10 सेन्टिमिटर छ। क्वेसन हेर्नु है। अब the object is made of cone and के त हेमिस्फियर दुईटा छ। टोटल हाइट 17 सेन्टिमिटर छ, डायमिटर 10 सेन्टिमिटर छ भने यसको लागि write the relation between height and radius र हेमिस्फियरको रिलेसन के के होला? हेर्नुहोस् त, हाइट र के त रेडियसको रिलेसन के के होला त भन्ने कुरो हामीले लेख्नु पर्यो। हाइट अफ के त इक्वल छ साथीहरू, यसको हाइट अफ के त, हाइट अफ के त हेमिस्फियर, हेमिस्फियर इक्वल छ क्या यसको है। Height of hemisphere equals to के त साथीहरू? ल हाइट अफ के त रेडियस अफ के त, रेडियस अफ के त साथीहरू हेमिस्फियर, हेमी के त स्फियर, यसको लागि के छ? इक्वल छ। आर इक्वल्स टु के छ साथीहरू? एच छ है। एच इक्वल्स टु आर भनेको एच त्यो इक्वल छ, दुइटैको के छ? इक्वल छ भने सक्यो यसमा है। यसरी बुझ्नु पर्यो क्वेसन, धेरै गाह्रो क्वेसन सोध्दैन। अब सेकेन्डमा गएँ म, सेकेन्ड नम्बर क्वेसनमा है। ल अब total surface area of solid object, दुइटैको हामीलाई के त पुरा ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नु पर्ने छ। अब यसको लागि हामीलाई के के कुरा दिएको छ क्वेसनले हेर्नु त। टोटल के त टोटल हाइट दिएको छ, टोटल हाइट दिएको छ क्वेसनले हामीलाई। एच, यसलाई क्यापिटल एच माने, टोटल हाइट भनेको 17 सेन्टिमिटर दिएको छ। अब आधारको व्यास भनेको रेडियस अफ, हेर्नुहोस् त, रेडियस अफ के त साथीहरू बेस दिएको छ। रेडियस अफ बेस भनेको हेर्नु त आर भनेको कति दिएको छ? आर इक्वल्स टु कति छ? डी बाई टू भनेको कति दिएको छ? 10 बाई कति 2 भनेको कति सेन्टिमिटर? 5 सेन्टिमिटर दिएको छ है। 5 सेन्टिमिटर। सियासेको कोन प्लस सियासे प्लस हेमिस्फियर भन्नुभयो। ल अब आउँदैछ, यसको मैले निकाल्दैछु फर्स्टमा है। अब हामीले के गर्ने होला त साथीहरू? टिएसए निकाल्नु है। ल अब टिएसए निकाल्न त मैले सिधै गरेँ, टिएसए इक्वल्स टु के त साथीहरू? के के को लागि त? एउटा हेमिस्फियरको लागि, एउटा के त कोनको लागि हो। त्यसको लागि मैले सिधै फर्मुला लेखेँ। हेमिस्फियरको फर्मुला के त साथीहरू? 2 pi r CSA of hemisphere plus के त उतापट्टि के त कोनको लागि के लेखेँ त साथीहरू? पाई आरआर लेखेँ। अब यसबाट कमन लिने के हो त साथीहरू? त्यसो भए भन्नुहोस् त, कमन लिने पार्ट के के हो त? यो त हो। अब यसबाट भ्यालु हामीलाई के चाहियो त? एलको भ्यालु चाहियो। एल त छैन हामीसित, निकाल्नु पर्ने टर्म त के रहेछ? एल रहेछ। एल त छैन भने यतापट्टि साइडमा मैले यो बक्समा गर्दै हेर्नुहोस् है, एलको साइड थोरै यतापट्टि गर्दै एल स्क्वायर इक्वल्स टु के हुन्छ साथीहरू? एच स्क्वायर प्लस के हुन्छ? आर स्क्वायर हुन्छ। अब हेर्नुहोस् त, त्यसो भए यो हुन्छ भने हाम्रो कति सेन्टिमिटरको स्क्वायर हो त भन्ने कुरो थाहा पाउनु पर्यो। एलको भ्यालु कति हो त्यसो भए भन्नुहोस् त साथीहरू? ल यसको भ्यालु कति आउँछ होला भन्नुहोस् त? ल एलको भ्यालु निकाल्न त हामीलाई के चाहिन्छ होला पहिले भन्नु त? क्वेसनमा हामीलाई 17 सेन्टिमिटर दिएको छ त्यसको भ्यालु। अर्को भ्यालु निकाल्न त हामीलाई के चाहिन्छ फर्स्टमा भन्नुहोस् त? 17 भनेपछि हाम्रो कति घटाउनु पर्यो त भन्नुहोस् त? ल यसमा निकाल्नु पर्यो के त? घटाइदिनुहोस् त एच स्क्वायर, यो घटाउनु त कति आउँछ? ल एकै मिनट है, क्यालकुलेटरमा गर्नुहोस् त त्यहाँ। ल घटाउनुहोस् त कति आउँछ? 86 प्लस भन्नुभयो, ठिक छ। ल गर्नु त कति आउँछ? हो 12 सेन्टिमिटर आयो, ठिक छ।
12 सेन्टिमिटर आयो एचको भ्यालु। त्यसो भए मैले कति गरेँ? 12 स्क्वायर प्लस कति गरेँ त? यो 5को स्क्वायर गरेँ है। यो गर्दा 12 144, 144सँग 12 जोड्दा कति भयो त भन्नुहोस् त? 12 जोड्दाखेरि दुइटै गर्दाखेरि 169 भयो। 169सँग कति? 13 सेन्टिमिटर आयो। यसको भ्यालु कति आयो? 13 सेन्टिमिटर, 12 आयो। ल ठिक छ, 12 आउनेको मिल्यो है। ल, 12 आउनेको के भयो त? मिल्यो। अब त्यसो भए मैले यहाँ के राखेँ हेर्नुहोस् त, दुईटाबाट कमन लिएँ। यसमा पाई आर कमन लिएँ। अब यसमा बाँकी रह्यो टु are बाँकी रह्यो, प्लस यसमा बाँकी रह्यो एल बाँकी रह्यो है, एल बाँकी रह्यो। अब गर्ने के त? यहाँनिर भ्यालु पुट गर्ने। यो भनेको 22 बाई कति रहेछ साथी? 7 रहेछ। आर भनेको कति रहेछ हेर्नुहोस् त? आर भनेको 5 सेन्टिमिटर रहेछ। यो भनेको कति रहेछ त हेर्नुहोस् त? टु इन्टु are भनेको 5 सेन्टिमिटर रहेछ, प्लस एल भनेको कति सेन्टिमिटर हो त? 13 सेन्टिमिटर हो। यो भनेको कति आयो त हेर्नुहोस् त? यो भनेको कति आयो भन्नुहोस् त? 30 यति वान पोइन्ट कति आयो त? यति 3 सेन्टिमिटर के आयो त साथी? सेन्टिमिटर के त? स्क्वायर आयो है। सेन्टिमिटर के आयो त? स्क्वायर आयो है। ल, टिएसए यति हुन्छ भन्नुभयो। ल ठिक छ, टिएसए यति आयो। अब हामीलाई क्वेसनले यति टिएसए आयो, टोटल सर्फेस एरिया यति आयो है। ल त्यसो भए अर्कोतिर जाउँ त, हामी नेक्स्ट क्वेसनतिर जाउँ त अब। ल, अब यति पैसा छ हेर्नुहोस् त, यो हामीलाई झुक्याउन दिएको है, यति सफिसियन्ट हेर्नु है, यहाँ क्वेसनले कसरी झुक्याउन दिएको छ। यो 150 सफिसियन्ट टु भनेको छ नि, उक्त वस्तुलाई प्रति वर्ग सेन्टिमिटर 40 पैसाका दरले रङ लगाउँदा 150 रु 150 पुग्ला भनेको छ। यो झुक्याउन दिएको पछाडिपट्टि सफिसियन्टवाला है। ल, अब टोटल कस्ट इक्वल्स टु हाम्रो फर्मुला के त? Total cost equals to A into R हो। ए इन्टु आर, ए भनेको टिएसए भनेर मान्छे, यसलाई टिएसए हो। अब ए इन्टु आर भनेको कति आएको छ? ए को भ्यालु कति आयो? 361.43 into rate कति छ साथीहरू? रेट कति छ? 40 पैसा छ। रेट कति त? 40 पैसा छ भने हामीले के त त्यसलाई के गर्ने त? 40 राख्ने, 40 राख्ने। यो कति आयो त? आरएस कति आयो साथी भन्नुहोस् त? ल, यसको कति आयो होला हेर्नुहोस् त रेट। त्यो डिभाइड गर्नु पर्दैन है, 40 पैसामै राख्नुहोस्। कति आयो होला हेर्नु त? ल, यो कति आयो होला हेर्नु त? 361 पोइन्ट कति आयो त? 43 43 इन्टु कति? 40 गरौँ, यति आयो। डिभाइड बाई कति त? 100 गर्नु त साथीहरू, एक डिभाइड बाई 100 गर्नुहोस् है। यसमा के गर्नु त? पैसालाई रुपियाँमा चेन्ज गर्नु पऱ्यो। डिभाइड बाई भन्दाखेरि 144 पोइन्ट कति आयो साथी? 145 पोइन्ट कति आयो त? 75 आयो। यति यसलाई चेन्ज गर्नु पऱ्यो नि त रुपियाँमा है। यसलाई रुपियाँमा चेन्ज गर्नु पऱ्यो, रुपिजमा चेन्ज गर्नु पऱ्यो है यो पछाडिकोलाई, बुझ्नुभयो? डिभाइड बाई 100 गरेर बुझ्यो यहाँसम्म? अब कसैलाई डाउट छ? रोजिनाजी बुझ्नुभयो? राधे राधेले बुझ्नुभयो? विक्कीजीले बुझ्नुभयो? ल, रेलमीले बुझ्यो सर भन्नुभयो। अलिक फास्ट गयो है। अब यो 6को क्वेसन हो। अब 7 नम्बरमा जाउँ, अलिकति गाह्रो बनाउँछ 7ले। ल, बुझेँ सर भन्नुभयो समीरजीले है। ल, अब यो क्वेसनले अलिक धेरै गाह्रो बनाउँछ, तर 4 मार्क्समा सोध्ने फिक्स क्वेसन हो। हेर्नुहोस् त, a room 12 feet into 8 feet into 9 feet, it has two window। दुईटा विन्डोहरू राखेको छ एउटा रुममा। यति फिट लेन्थ, ब्रेथ र हाइट यति दिएको छ। अब दुईटा विन्डोहरू छन्, त्यसमा के त दुईटा झ्यालहरू छन्। हेर्नुहोस् त, जसमा के त दुईवटा झ्यालहरू छन्, त्यसको के त लम्बाइ हेर्नुहोस् त 2.5 इन्टु 3 रहेछ है। एन्ड टु डोर, दुईटा फेरि झ्यालहरू के त झ्यालहरू 6 इन्टु कति 2को रेसियोमा छ है। फिक्स हो। यस्तो यो कस्ट इस्टिमेसन क्वेसन फिक्स हो। अब उक्त कोठाको चारै भित्ता, भुइँ र सिलिङको जम्मा क्षेत्रफल निकाल्नुहोस् भनेको छ। अब यसको लागि हामीलाई हेर्नुहोस् त, एउटा फोर वालको निकाल्नु पर्यो, एउटा के त फ्लोरको निकाल्नु पर्यो, एउटा सिलिङको निकाल्नु पर्यो, तिनटैको निकाल्नु पर्यो। अब तपाईँले लेख्ने हेर्नुहोस् त, यसमा लेख्नु पर्यो के त एउटा फोर वाल्स है, फोर के त वाल है, फोर वाल्सको निकाल्नु पर्यो। अर्को के को निकाल्नु पर्यो भने त the total, यसमा के त टोटल, मैले के त टोटल एरिया भने है। टोटल एरिया के के निकाल्नु? एउटा फोर वाल्सको निकाल्नु पर्यो, अर्को के निकाल्नु पर्यो साथीहरू? फ्लोरको निकाल्नु पर्यो, अर्को के त फ्लोर एन्ड के त सिलिङको निकाल्नु पर्यो, सिलिङको निकाल्नु पर्यो। यतिको निकाल्नु पर्नेछ हामीलाई है। ल, यस्तो क्वेसन फिक्स भन्नुको सन्देशले एकदम यो 4 marks question, fix question है यो। अब यसमा हेर्नुहोस् त, हामीले के गर्न सक्छौँ होला त निकाल्नु पर्ने? चार वालको भनेको चाहिँ हेर्नु त, फोर वाल्सको एरिया निकाल्ने फर्मुला के हुन्छ? Two H L plus B, L plus B हुन्थ्यो यस्तो केसमा है। टु एच के हुन्छ त? एल प्लस बी हो। त्यसको लागि मैले के गरेँ त हेर्नुहोस् त, फोर वाल्सको पहिले निकालेँ। हेर्नुहोस् है, यहाँ फोर वाल्स भनेर लेखेँ, two H L plus B यतापट्टि साइडमा। सर, त्यो अघिको क्वेसन एन्सर रङ आयो भन्नुभयो। कुनको रङ आयो सुनिलजी? कुनको रङ भन्नु त? रङ छैन होला। सर, ब्राक्सवाला सिकाउनु भन्नुभयो। ब्राक्सवाला अस्ति पनि सिकाएको छ। एकचोटि यता पनि हेर्नुहोस् त, हेर्नु त, two H L plus B भयो है। अघिको कुन रङ आयो तपाईँको है? राइट आउनु पर्ने, अलिक फास्ट गरेँ मैले, गरेको थिएँ है। तपाईँले काहीँ मिस्टेक गर्नुभयो कि एकचोटि क्यालकुलेसन हेर्नुहोस्। फोर वाल्सको लागि हेर्नुहोस् त, टु इन्टु एचको भ्यालु कति साथी? हेर्नुहोस् त, एचको भ्यालु कति दिएको छ यहाँनिर हेर्नुहोस् त। एचको भ्यालु, एच भनेको 9 सेन्टिमिटर, एल भनेको ए, बी भनेको यो है, एल भनेको यो रहेछ, एल बी र एच यो रहेछ है। त्यो बुझ्नुभयो? एल बी र एच यहाँ रहेछ। मैले सर्टली गरेको छ है क्वेसनहरू, हेर्नुहोस् है। एल बी र एच भन्ने यो रहेछ। एच भनेको 9 सेन्टिमिटर रहेछ। एल भनेको कति छ हेर्नुहोस् त, 12 प्लस कति छ? 8 छ। यहाँसम्म त कम्प्लिट छ होला, यति बुझ्नुभयो। अब मैले के गरेँ त? त्यसो भए के को लागि थपेँ त? फ्लोरको लागि थपेँ। प्लस के गरेँ त हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् है। यो फोर वाल्सको लागि सकेँ, अब फ्लोरको लागि यहाँनिर थपेँ है। फ्लोरको लागि यहाँनिर थपेँ। अब फ्लोरको के हुन्छ होला भन्नु साथीहरू? फ्लोरको लागि के हुन्छ होला? एल इन्टु के हुन्छ साथी? एल इन्टु के हुन्छ फ्लोरको लागि? हेर्नुहोस् त, एल इन्टु के हुन्छ फ्लोरको लागि? फ्लोर र सिलिन्डरको लागि भनिदिनुहोस् त एकचोटि, लेख्नु त, तपाईँले गरिसक्नुभयो होला। फ्लोरको लागि हामीले के गर्छौँ? एल इन्टु बी। ल, एल इन्टु बी। कतिवटा फ्लोरहरू छन् त भन्दाखेरि हेर्नुहोस् त, जम्मा कतिवटा हेर्नुहोस् त, फ्लोरको लागि त हामीलाई के जान्नु पर्यो त? जम्मा हेर्नुहोस् त, फ्लोर भनेको कति? जम्मा दुई दुईवटाको दरले छ है। एलबी भन्नुभयो, ठिक छ, एलबी आयो। कतिवटाको लागि त हेर्नुहोस् त, कतिवटाको लागि त? दुईवटाको लागि भनेपछि टु इन्टु कति? 12 इन्टु कति रहेछ त? 8 रहेछ। एल इन्टु के त? बी हो। एल इन्टु बी गरेँ यसको लागि है। ल, किन दुईटा के त? विन्डो पनि छ, डोर पनि छ। यसको लागि कति भयो? 18। यो 12 8 कति भयो? इन्टु कति भयो? 20 भयो। प्लस कति भयो त हेर्नुहोस् त, 12 दुना 24, 24 आठ कति भयो? 24 इन्टु 8 गरिदिनुहोस्। यो कति भयो त साथी? सबै टोटल जोड्नुहोस् त, यो कति आयो? ल, यो जोड्नुहोस् त साथीहरू, कति आयो टोटल एरिया? ल, टोटल एरिया कति आयो साथीहरू? टोटल के त? एरिया लेखेँ मैले, एरिया, टोटल एरिया कति आयो? टोटल गर्नुहोस् त, 500 कति आयो त? ल हो, 5 2 स्क्वायर के आयो त? स्क्वायर के छ साथीहरू? स्क्वायर के त? फिट भन्नु पर्यो। यसको के त? स्क्वायर फिट भन्नु पर्यो। यो स्क्वायर फिट लेख्दा एफटी स्क्वायर लेख्नु पर्यो नत्र है। ल, यसरी लेख्नु पर्यो। यति आयो। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है। यो क्वेसन फिक्स हो, यति कुरो बुझ्ने। मैले सर्टली बुझाएको छ, फर्मुला यता लेखिदिएको छ, उतापट्टि फ्लोरको लेखिदिएको छ है। ल, बुझ्नुभयो राधे राधेजी, अरूले पनि बुझ्नुभयो होला। अब त्यसो भए नेक्स्टमा जाउँ है त। ल, बी नम्बरमा हेर्नुहोस् त, सिलिङको अहिले आउँछ, नआत्तिनु। सिलिङको पनि एल इन्टु बी त हो नि है। ल, सिलिङको पनि के हो त? एल इन्टु बी नै हो। अब प्रति वर्ग फिट यति 175का दरले झ्याल ढोका बाहेक रङ लगाउँदा, झ्याल र ढोका भनेको दुई दुईवटा बाहेक रङ लगाउँदा खर्च कति आयो त? 50,000 खर्च हुँदो। 50,000 भन्दा कतिले कम के त वा बढी हुन्छ? 50,000 लाग्छ कि त्योभन्दा बढी हुन्छ 175का दरले भनेको छ। अब हामीले निकाल्नु पर्यो के त साथीहरू? पहिले हेर्नुहोस् त, एरिया अफ के निकाल्नु पर्यो भन्नुहोस् त? एरिया अफ के त? फोर वाल्स त हामीलाई दिएकै क्वेसनले हामीलाई त्यही निकालिसक्यो। फोर वाल्स है, फोर वाल्स, फोर वाल्स। अब यसमा जोड्नु पर्ने छ। यसमा के गर्नु? एक्सक्लुडिङ भन्नु, एक्सक्लुडिङ भनेको के गर्ने त साथीहरूले? यसमा घटाउने। इन्क्लुडिङ भनेको जोड्ने, एक्सक्लुडिङ भनेको के गर्ने? घटाउनु पर्यो। अब यसमा द हेर्नुहोस् त, डोर, डोर एन्ड के त? डोर एन्ड केबाट? विन्डो है। डोर एन्ड के त? झ्याल र ढोका। विन्डोबाट के गर्नु पर्यो? घटाउनु पर्यो। यसको लागि अब हेर्नुहोस् है, यहाँ पोइन्ट बुलेट। अब यसको लागि के गर्ने होला त भन्नुहोस् त? अब फर्मुलामा अनुसार जानु पर्यो हामीले। फर्मुला अनुसार जाँदाखेरि टु एच पहिले के त?
फोर वाल्सको 2 H L plus B जाने। त्यसो भए के गर्ने? एक्सक्लुडिङ माइनस गर्ने। त्यसो भए के गर्ने साथीहरू, हेर्नुहोस् त, फेरि दुईवटा झ्यालको लागि एल इन्टु बी गर्ने है। एल ड्यास बी ड्यास गरेँ, यो माथिपट्टिको निकाल्ने एल ड्यास बी ड्यास, फेरि माइनस गरेँ के त? यहाँ के गरेँ? टुवटा के त विन्डोको लागि गरेँ, एल डबल ड्यास इन्टु के त बी डबल ड्यास गरेँ, यसरी गरेँ है। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ। एल डबल ड्यास डबल ड्यास गरेँ है, हेर्नुहोस् है, यसो गरेँ। अब मैले के गर्न सक्छु होला त? हेर्नुहोस् त, टु एच एल प्लस बीको भ्यालु भनेको अहिले के हो? टु इन्टु कति? नाइन इन्टु कति? 12 प्लस कति? आठ गरेँ। यो माइनस दुई इन्टु कति? एल ड्यास भनेको कति? हेर्नुहोस् त साथीहरू, एल ड्यास भनेको हामीलाई 2.5, हेर्नुहोस् त, 2.5 इन्टु कति गरौँ? थ्री गरौँ है। ल, 2.5 इन्टु कति गरौँ त साथीहरू? थ्री गरौँ है। कलर गर्न मिल्छ, अहिले आइहाल्छ, नआत्तिनु। अब माइनस टु इन्टु कति गर्ने साथी? हेर्नुहोस् त, त्यसो भए सिक्स इन्टु कति गर्ने? टू गर्नु पर्यो है। सिक्स इन्टु कति गर्नु पर्यो? टू गर्नु पर्यो। अब यसको एन्सर कति आयो होला भन्नुहोस् त साथीहरू? 18 इन्टु कति? 20, 20 माइनस कति भयो त? यो दुइटै सबै टोटलै गर्नुहोस् त, कति आउँदो रहेछ? टोटल गर्नु त साथीहरू, यो टोटल गर्नुहोस् त। ल, यो टोटलमा गर्नुहोस् साथीहरू। ल, यसलाई टोटलमा गर्नुहोस् त, कति आयो? चाँडो गर्नु त साथीहरू, यदि टोटलमा छिटो। ल, यो 20 भनेपछि 18 इन्टु कति? 20 भनेको 360, 360 आयो, 360 आयो यतापट्टि। यतापट्टि फेरि गर्दाखेरि कति? 300 कति आयो त? 300 कति आयो साथीहरू? 321 आयो है। 300 कति आयो त? 21 स्क्वायर के आयो त साथीहरू? फिटको के आयो त? फिटको स्क्वायर आयो। यहाँसम्म बुझ्नुभयो होला, फिटको स्क्वायर आयो है। अब हामीले त्यसपछि थर्ड नम्बर क्वेसनतिर जाउँ। अब यति क्वेसन आयो। अब हामीलाई के त निकाल्नु पर्ने के छ त? जम्मा 175 स्क्वायर फिटले चाहिँ बढ्दाखेरि त दरले यति झ्याल ढोका बाहेक भनेको छ। रङ लगाउँदा 50,000 भन्दा बढी खर्च आउँछ कि आउँदैन भनेको खासमा। अब यसको लागि थोरै है स्लाइड थोरै अलिकति चाहियो। ल, यसमा अटेन, यतापट्टि तलपट्टि साइडमा यहाँनिर बक्समा लेख्ने है, यहाँनिर बक्समा लेखी बुझ्नुहुन्छ होला। अब त्यसो भए हेर्नुहोस् त, टोटल कलरिङ है, द के त कस्ट अफ के त कस्ट अफ कलरिङ है, कलरिङ is के त साथीहरू? Is more, हेर्नुहोस् है, is more by कति त? हेर्नुहोस् त, is more by कति त? आरएस कति साथीहरू? जम्मा कति हो त? हेर्नुहोस् त, जम्मा कति आएको छ भन्ने कुरो हो क्या। जम्मा हाम्रो माथि कति आयो त? हेर्नुहोस् त, माथिपट्टि कति थियो हेर्नुहोस् त, सबै गर्दाखेरि टोटलमा कति आउँथ्यो होला माथिपट्टि भन्नुहोस् त। ल, माथिपट्टि त हामीले माथि मल्टिप्लाई गरेनौँ त है, माथि मल्टिप्लाई गर्नु पर्थ्यो। माथि यसमा हेर्नु त, 381 इन्टु कति त? 175 गर्नु त साथीहरू, माथिपट्टि मल्टिप्लाई। ल पख्नु है एकछिन, यहाँनिर थोरै मल्टिप्लाई गर्नु मिस्टेक भयो होला। ल एकै मिनट है, कति छ? एकै मिनट है, मल्टिप्लाई गर्नु त साथीहरू, सरी कति छ? 175। ल हेर्नुहोस् है, यहाँ मल्टिप्लाई गर्न मिस्टेक भएछ हाम्रो। यो आएको भ्यालु छ नि साथी, यो आएको भ्यालु छ नि, हेर्नुहोस् है, यो आएको भ्यालुलाई हामीले के गर्न सक्यौँ होला त? हेर्नुहोस् त, यो आएको भ्यालुलाई मैले अब total cost equals T equals to के हो त? फर्मुला ए इन्टु are गर्थ्यौँ। ए इन्टु are भनेको हेर्नुहोस् त, ए भनेको कति छ हेर्नु त? 300 कति 21 इन्टु कति? 175 रेट हो। यो भनेको कति आउँछ? 56 कति आउँछ साथी? यो कति आउँछ हेर्नु त, यो कति आएको छ? 56 175 आयो, 56 175 आयो। यो भ्यालु हेर्नुहोस् है, 56 175 आयो भने यहाँ राख्ने 56, सरी यसमा कति राख्ने त? 56। ल हेर्नुहोस् है, 56, यसमा 56 1175 माइनस कति, कति हजारले बढेको छ भने त कति हजार पुऱ्याउनु पर्ने छ? 50,000 पुऱ्याउनु पर्ने छ भने 50,000 गर्ने हो। यो कति आयो होला त हेर्नुहोस् त, यो भ्यालु कति आयो त्यसो भए हेर्नुहोस् त, यो भ्यालु कति आयो? 6100 कति आयो त?
75 रुपिज आयो। यति पर्न जाँदो रहेछ है। ल, अलि बुझिनँ यो भन्नुभयो। मैले के गरेँ भने हेर्नुहोस् है, पहिले एउटा साइडबाट फोर वाल्सको निकालेँ। हेर्नुहोस् है, एकचोटि म भनिदिन्छु। एरिया अफ के त फोर वाल्सको कन्डिसन गरेँ एउटा। अब त्यसको लागि के त एक्सक्लुडिङ भनेको माइनस गर्ने, माइनस गर्ने, एक्सक्लुडिङ त्यसमा घटाउने। 2 इन्टु एल प्लस बी भनेको यसको केसमा गरेको। अर्को केसमा के गरेको, दुईवटा के त यहाँ टू किन गरेको, दुईवटा झ्यालहरू दिएको छन्, त्यसमा पनि के त दुईवटा ढोकाहरू दिएको छन्, त्यही अवस्थामा हो। अब यो सबै गर्दा टोटल गर्दा 300 कति आयो, 321 feet square आयो। अब हामीले त्यसपछि के त यति आएको हो, तर कलरिङ गर्दा त कतिले हेर्दा रेट कति राखेर गरेको, 175का दरले गरेको हो है। ल, 175को दरले गरेको हो भने रेट त 175 छ, तर कतिमा त हेर्नुहोस् त एरिया अफ के त विन्डो सबैको त भ्यालु त हामीलाई 321 हो नि त। त्यसलाई मल्टिप्लाई गर्दा 56 कति 10175 आयो, यति आयो। अब हामीले cost of colouring is more भनेको छ भने त यो कलरिङ वाल गर्दाखेरि चाहिँ हाम्रो 100 यति थियो, तर 50,000ले बढ्यो कि घट्यो भनेको छ। यसलाई योभन्दा बढ्छ कि घट्छ, योभन्दा त बढी आयो है, बढी आयो, 50,000 थियो तर बढी आयो। अब यसको लागि त के गर्नु पर्छ, घटाउनु पर्यो, त्यही भएको कारणले यस्तो आउँछ। एक्सक्लुडिङ गर्ने भन्नुभयो। यहाँनिर हेर्नुहोस् त, यसमा भनेको छ के भनेको छ, एक्सक्लुडिङ गर्नको लागि त हामीले एरिया अफ के त यसको लागि के गर्ने त घट्दै गएको छ, कुनै पोइन्टहरू घट्दै गएको छ नि त त्यसमा है, त्यो पोइन्टहरूबाट गर्नु सकिन्छ। ल, अर्को क्वेसनमा गएँ है त म। ल, अब अर्को क्वेसनमा जाउँ, एउटा भइन्छ होला। अब यो क्वेसन तपाईँले गर्नुहुन्छ होला, यो ज्योमेट्रिक सिक्वेन्सको। सिलिङ र फ्लोरमा एक्सक्लुडिङ हुँदैन सर भन्नुभयो। त्यस्तो केसमा कहिलेकाहीँ हुन सक्छ, तर धेरै केसमा नहुन सक्छ, कन्डिसन अनुसार फरक पर्छ है। र यसको गर्नु त साथीहरू कन्डिसन अनुसार चेन्ज पनि गर्न सकिन्छ। यो गर्नु त ल कुनै यसमा क्वेसनै हाम्रो के त थोरै यही क्वेसनलाई हेरौँ। यो दुईटा दिएको छ, एउटा कुन हो तपाईँले छुट्याउनु पर्यो फर्स्टमा। हेर्नुहोस् त, यसमा के त 2 दिएको छ, 4 दिएको छ, 8 दिएको छ, 16 दिएको छ, यसरी बढेको छ। यो ज्योमेट्रिक सिरिज हो कि के हो त अर्थमेटिक के त यसको रिलेसन भनेको अर्थमेटिक मिनसँग हेर्नुहोस् त के हुन्छ, ज्योमेट्रिक मिन के हुन्छ त ए हुन्छ। यो अर्थमेटिक मिन भनेको ए प्लस बी बाई के त बी बाई टू, योसँग के हुन्छ ज्योमेट्रिक मिन भनेको रुट अन्डर के हुन्छ एबी हुन्छ। यसरी लेखिदिँदा पनि भयो है। इक्वल पनि लेखेको छु मैले, यसमा इक्वल पनि हुनुपर्ने हो है, इक्वल हुन्छ। यति कुरो बुझ्यो कि बुझेन साथीहरू? ल इक्वल पनि हुन्छ है साथी, यसमा इक्वल पनि हुन्छ यहाँनिर। ल अब यसमा हेर्नु यो र यो कसरी बढेको छ, यो र यो कुन सिरिजमा बढेको छ भन्ने कुरो माथिल्लो र तल्लो हेर्नु है। ल अब यसमा हेर्नु त कसरी यो 2 4 8 16 भनेको यो ज्योमेट्रिक हो कि अर्थमेटिक हो भन्ने कुरो बुझ्ने। डबलले बढ्दै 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 गएको छ, 2 दुना 4, 4 दुना 8, 8 दुना 16ले यसरी बढ्दै गएको छ नि। ल यो ज्योमेट्रिक सिक्वेन्स हुँदो रहेछ, ज्योमेट्रिक के त सिक्वेन्स हुँदो रहेछ, जिएस हुँदो रहेछ, यसरी बढ्दै गएको छ भने हेर्नुहोस् है। त्यसो भए अब 3 6 कति छ, 9 छ, 12 छ, अनि कति छ, यसरी डर बढ्दै गएको छ भने एउटै रेसियो सेम डिफरेन्सले बढ्दै गएको छ भने यो के हुन्छ अर्थमेटिक के हुन्छ साथीहरू सिक्वेन्स हुन्छ। त्यसो भए यो माथिल्लो पोइन्ट भनेको ज्योमेट्रिक सिक्वेन्स रहेछ, यो तल्लो पोइन्ट भनेको के रहेछ अर्थमेटिक के रहेछ साथीहरू सिक्वेन्स रहेछ। अब यति कुरो बुझ्यो। अब कहिले झुकिन्छ, अब झुकिँदैन होला है। त्यसो भए म बीतिर गएँ, यो क्वेसनलाई सकिहालौँ है। ल ल हेर्नुहोस् त, 8 दिनसम्ममा जम्मा चप्पल, जम्मा भन्यो हेर्नुहोस् है, अरू यहाँनिर यी नपढ्ने क्या, यहाँ नपढ्ने, जम्मा भनेको छ यी, यहाँ जम्मा पढ्ने, जम्मा भनेको सम हो भनेर पढ्ने, जम्मा भनेको के हो त, जम्मा भनेको एसएन हो, जम्मा भनेको एसएन हो भनेर पढ्ने, अरू केही नपढ्ने है, अरू केही नपढ्ने। चप्पल भनेको छ, चप्पल भनेको बित्तिकै स्लिपर हो, स्लिपर भनेको अर्थमेटिक के हो त सिक्वेन्स हो, अर्थमेटिक सिक्वेन्स हो कि होइन। स्लिपर भनेको हेर्नुहोस् त जुत्ताको सङ्ख्या भनेको भए पो हुन्थ्यो त यसको लागि। अर्थमेटिक सिक्वेन्स हो भने फर्मुला के हो त, यहाँ नम्बर अफ के त नम्बर अफ टर्म भनेको हेर्नुहोस् त, नम्बर अफ टर्म भनेको यहाँ कति छ, एनको भ्यालु कति आएको छ हेर्नु त, एनको भ्यालु 8वटा दिएको छ, त्यहाँ 8 दिएकै छ। अब तपाईँले फर्मुला के राख्ने थियो हेर्नु त, एसएन इक्वल्स टु के त एन बाई टू, हेर्नुहोस् त एन बाई टू, टू ए प्लस कति एन माइनस वान, अनि यता कमा डी यसरी राख्ने है साथीहरू। अब यसबाट के त एउटा भ्यालु आउँछ, बुझ्नुभयो यहाँसम्म। यसमा राख्नु पर्यो के त 8 बाई 2, यहाँ कति? टू इन्टु ए को भ्यालु कति छ साथी? हेर्नुहोस् त, ए को भ्यालु यहाँबाट लिएर आउने, थ्री लिएर आउने, प्लस एन भनेको एट छँदैछ, माइनस वान। डिफ्रेन्स भनेको कति साथी? डिफ्रेन्स भनेको छ र तिनको डिफ्रेन्स। हेर्नुहोस् त, D equals to T2 minus कति? टी वान हो। यो भनेको छ माइनस तिन भनेको डिफ्रेन्स कति रहेछ? तिन रहेछ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? यसको डिफ्रेन्स कति रहेछ साथी? थ्री रहेछ। मैले अलिक फास्ट गरेँ। अब त्यसो भए एट बाई टू भनेको फोर रहेछ, यो तिन दुना छ रहेछ, प्लस कति? आठ माइनस एक भनेको सात, सात तिया 21 रहेछ हो। यहाँसम्म कसैलाई डाउट छ भने भन्नुहोस् ए। ल, अब यसको भ्यालु कति आयो भन्नुहोस् त। सिधै गर्दाखेरि, सिधै गर्दा चार यो आयो भनेपछि 108 आयो। सबै गर्दा कति आयो साथी? 108 आयो। यहाँसम्म बुझ्नुभयो? राधे राधे दिदीले बुझ्नुभएछ हो, सन्देशजीले बुझ्नुभयो। ल, त्यसो भए अर्को क्वेसनतिर जाउँ त साथीहरू। ल, बुझ्यो सर भन्नुभयो। अर्कोतिर जाउँ अब सीमा। अब यहाँनिर 8 डेको निकाल्नु पर्ने छ, तर स्लिपर र सुजको दुइटैको टोटल निकाल्नु पर्ने छ है। स्लिपर र के को निकाल्नु पर्ने छ? सुजको निकाल्नु पर्ने। तर हामीले त के को निकाल्यो? स्लिपरको त निकालिसक्यौँ है। अब सुजको लागि निकाल्नलाई त एस हेर्नु त, एस कति त? एस एट इक्वल्स टु स्लिपरको लागि है, सुजको लागि निकाल्नु। स्लिपरको त अघि भर्खर निकालिसकेको छ। अब यसको लागि निकाल्नु त साथीहरू, सुजको लागि 8 डेमा निकालिदिउँ त कति हुन्छ यसको? यो त के हो त? स्लिपर भनेको यो त ज्योमेट्रिक सिरिज हो। यो त ज्योमेट्रिक सिरिज हो भने फर्मुला के हुन्छ? A R N minus one divide by के हुन्छ? Are minus one हुन्छ है। त्यसो भए एस एट इक्वल्स टु कति हुन्छ साथी? ए को भ्यालु कति हेर्नुहोस् त, टपक्क टिपेर टु ल्याउनुहोस्। आरको भ्यालु कति भन्नुहोस् त। आरको भ्यालु बुझ्नु भएको छैन होला। आरको भ्यालु के हुन्छ साथी? त्यसो भए हेर्नुहोस् त, यसको ज्योमेट्रीको जिएसको लागि आरको भ्यालु कमन रेसियो निकाल्नलाई हेर्नुहोस् है, कमन रेसियो निकाल्नलाई, कमन रेसियो are निकाल्नलाई हेर्नुहोस् त, टी टू बाई के हुन्छ साथी? टी वान हुन्छ। यो भनेको कति हो त भन्नुहोस् त? फोर बाई कति हो त? टू भनेको यो क्यान्सल गर्दा एन्सर कति आयो? यसको भ्यालु टू आयो। अब बुझिन्छ होला। यसको भ्यालु कति? टू हुन्छ। यसको भ्यालु एट माइनस कति? वान डिभाइड बाई कति? टू माइनस वान हुन्छ। अब यसको भ्यालु कति? टू इन्टु कति कति आयो भन्नुहोस् त। यसको सिधै गर्नुहोस् त। सिधै गर्दै मैले यसलाई यो 510 आयो भन्नुभयो है, 500 कति? 10 आयो। अब तपाईँले के गर्ने त? अब यति निकाल्नुभयो, अब कम्पेयर गर्ने दुइटालाई। के गर्ने त? कम्पेयर टु के त? जुन दिएको छ अगाडि त्यही गर्ने। कम्पेयर के त? कम्पेयर टु के त? सुज दिएको छ है फर्स्टमा, सुज एन्ड के त? स्लिपर है। स्लिपरको गर्ने, सुज एन्ड स्लिपर भन्ने। सुज एन्ड स्लिपर कति दिएको छ साथी भन्नुहोस् त? 510 आएको छ सुजको। अनि के त? इस टु के दिएको छ अर्को? कति आएको छ साथी भन्नुहोस् त? अर्को 108 आएको छ भने यसको रेसियो कति साथी? काटकुट गर्नुहोस् त, यसको रेसियो कति? 510 मुनिबाट कति? 108 भनेको कति हो? यसको रेसियो निकाल्नुहोस् त, एउटै सङ्ख्याले कट्ने गरी निकाल्नुहोस् त साथीहरू। ल, यसकै रेसियो निकाल्नुहोस् त। यसको रेसियो निकाल्दा 85 is to कति आयो त साथीहरू? 18 भयो है। यति आयो है साथीहरू। यहाँसम्म कसैलाई डाउट छ? छ भने भन्नुहोस् है। ल, छ भने भन्नुहोस्, नभए अर्को क्वेसनतिर अब म आज गइनँ। हामीले कति नम्बरसम्म गऱ्यौँ त? 8 नम्बरसम्म गऱ्यौँ। अब बाँकी रहेको भागहरू भोलि गरौँ। ओपिटी म्याथको क्लास हुन्छ। अब यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल, कस्तो लागिरहेछ हाम्रो क्लास? बुझिराख्नु भएको छ साथीहरू? ल, बुझिराख्नु भएको छ? बुझ्नु भएको छ छैन साथीहरू? लेख्नुहोस् त, कमेन्टमा गर्नुहोस्। एकदम राम्रो भन्नुभयो। अलिक फास्ट गएको छ है म, बुझ्नुभयो? आज अलिक फास्ट गरेर एटवटा क्वेसन भन्दा के त, ल एटवटा क्वेसन मात्रै भ्याइयो है। अनि फास्टमा जाँदाखेरि बुझ्नु भएको छ साथीहरू? ल, एकदम राम्रो भन्नुभयो। ल, ठिक छ साथीहरू। एकदमै प्र्याक्टिस धेरै गर्ने भन्दा पनि अब तपाईँहरूले के त, अलि आउने सम्भावित क्वेसनहरूलाई प्र्याक्टिस त अब तपाईँले के त, सबैलाई टाइम दिनुपर्ने अवस्था हुन्छ। ठिक्क ठिक्क गरेर पहिलेको नोटहरू, अब यतापट्टिका क्वेसनहरू अलिकति तपाईँले के गर्नु पर्यो? प्र्याक्टिस गर्नु पर्यो है साथीहरू। बुझ्नुभयो? ल, यति भन्दै आजलाई के त साथीहरू, आजलाई म छुटेँ है त। गुड नाइट साथीहरू। अर्को सर आउनुहुन्छ, मैले यसलाई रेकर्ड स्टप गर्दिनँ, तपाईँहरूले अप्सनल म्याथ पढ्न सक्नुहुन्छ है अब।